ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ अन्यलमा निर्वाचन भन्ने विषयमा। स्थानीय तहको निर्वाचन गर्ने विषयमा सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका छन्, तर निर्वाचन हुन सक्ने अवस्था देखिएको छैन। त्यो हुनुको पछाडिका कारणहरू के के हुन्, आज हामी त्यो विषयमा केही खोज गर्ने प्रयास गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्थानीय तहको निर्वाचन हुन नसक्दाखेरि भ्रष्टाचार अत्यन्त मौलाएको र स्थानीय तहमा विकृति र विसङ्गतिहरू व्यापक बढेको भन्ने खालका जनगुनासोहरू पनि बढेका छन्। त्यसैले स्थानीय तहको निर्वाचन हुनका लागि अब राजनीतिक दलहरूको भूमिका के हुनुपर्छ, किन राजनीतिक दलहरूले यसप्रति त्यति चासो दिन सकिरहेका छैनन् वा दिइरहेका छैनन्, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी पनि गर्नेछौँ। र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेकपा एमालेका नेता गणेश तिमल्सिना, त्यस्तै नेकपा माओवादी केन्द्रका नेता योगेन्द्र घिसिङ तामाङ र नेपाली काङ्ग्रेसका नेता उमा दाहाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। मैले योगेनजीबाटै कुराकानीको क्रमलाई सुरुवात गर्न चाहेँ। स्थानीय तहको निर्वाचन गर्ने भनेर सबै राजनीतिक दलहरूले भनिरहेका छन्, स्थानीय तहको निर्वाचन हुन सकिरहेको अवस्था छैन र स्थानीय तहको निर्धारणकै विषयमा पनि समस्या छ भन्दाखेरि यसमा कसलाई जिम्मेवार मान्ने? हुन नसक्नुको पछाडि जिम्मेवारी कसले लिने? अब
यो समग्रतामा अब सबै राजनीतिक दलहरूको जिम्मेवारीको प्रमुख विषय नै हो र फेरि यसको पछाडि चाहिँ नेपालको राजनीतिक परिवर्तनको प्रक्रियालाई हामीले भुल्न हुन्न। खास गरी चाहिँ यो दोस्रो जनआन्दोलनसम्मको राजनीतिक सङ्घर्षको कोर्सहरू र त्यसपछि संविधान निर्माणको विषय र संविधान कार्यान्वयनको प्रमुख विषयले गर्दाखेरि चाहेर पनि त्यसलाई कार्यान्वयन गर्न नसकिरहेको विषय हो। मलाई लाग्छ अब सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो उच्च प्राथमिकताको रूपमा यो निर्वाचन, स्थानीय तहको निर्वाचनले राख्नुपर्छ र यहाँले अघि भन्नुभएको जस्तै यो विविध समस्याहरूको समाधान चाहिँ गर्न सक्नुपर्छ। त्यसमा चाहिँ आम रूपमा मुख्य यो सत्ता या विपक्ष या खास गरी आन्दोलनका सहयात्री प्रमुख राजनीतिक दलहरूको चाहिँ आफ्नो ठाउँमा मुख्य भूमिका या चाहिँ जिम्मेवारी छ भन्ने म ठान्दछु।
गणेशजी, कसको जिम्मेवारी? स्थानीय तहको निर्वाचन हुन नसक्नुको पछाडि जिम्मेवारी कसले लिने? अब
अब विगततिर जान त हामी व्यर्थ हुन्छ, किनकि संविधान सभाको निर्वाचन अगाडिको परिस्थिति एउटा थियो। अब अहिले हामीले नयाँ संविधान घोषणा गरिसकेपछि मुख्य जिम्मेवारी सत्ता पक्षको हुन्छ, त्यसको सहयोगी र सहायक जिम्मेवारी प्रतिपक्षको हुन्छ। किनकि यो संविधान कार्यान्वयन गर्ने सत्ता पक्षले मात्रै गर्छु भनेर पनि हुँदैन, प्रतिपक्षले मात्रै त झन् हुने कुरै भएन। यसकारण सबैको साझा दायित्व हो, तर इमान्दारितापूर्वक को अगाडि बढ्छ को बढ्दैन भन्ने कुरो हेर्नुपर्छ। अब यो अहिले संविधानको घोषणापछि जुन कार्यतालिका अघिल्लो सरकारले निर्वाचनको लिएर आयो, त्यो लिएर आइसकेपछि अघिल्लो सरकारले एउटा आफ्नो कर्तव्य निर्वाह गर्दै थियो। अब अहिले नयाँ सरकार बनेको छ, अब त्यसलाई कार्यान्वयनमा सरकार कसरी लाग्छ र हामी कसरी प्रतिपक्षको तहबाट हामी के गर्छौँ त सबैले हेर्नुपर्छ।
सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा निर्वाचनप्रतिको दृष्टिकोणमा तपाईँहरूको कुनै परिवर्तन छैन?
कुनै परिवर्तन छैन, एकदम हाम्रो त त्यो संविधान कार्यान्वयन गर्ने सवाल हो। राष्ट्रमा धेरै लामो करिब 14-15 वर्षदेखि रिक्त रहेको स्थानीय त्यो आधारभूत तह हो। त्यो स्थानीय तह जनप्रतिनिधि विहीन हुँदाखेरि राष्ट्रले जे क्षति भोगिरहेको छ, राष्ट्रले मात्र प्रत्येक पार्टीहरूले क्षति भोगेका छन्। किनभने त्यो स्थानीय तहबाट नेताहरू उत्पादन हुन्थे। गाउँ विकास समितिमा त्यति बेलाको नगरपालिकामा जीविसमा जनप्रतिनिधि भएर अनुभव हासिल गरेर तिनीहरू आज माथि आउन सक्थे। त्यो सब ब्लक भएको छ। विकास निर्माणका आदि इत्यादि यी त झनै ठप्प छन्। त्यस कारणले गर्दा त्यो जरुरी छ। त्यो गर्ने कुरामा एमाले सत्ता पक्ष प्रतिपक्षको सवाल होइन, संविधान कार्यान्वयनको सवाल हो। त्यसमा एक इन्च पनि तलमाथि गर्दैन।
उमाजी, तपाईँहरूको पार्टी अब सरकारमा छ, तपाईँहरू स्थानीय तहको निर्वाचन हुन सक्छ हुन्छ भनेर जनतालाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
यो जनताहरूलाई एक प्रकारले जनताहरूलाई यो एउटा नेगेटिभ फिलिङ हुन्छ नि, यो चाहिँ अब हुँदैन कि भन्ने खालको चाहिँ नेपालमा एउटा नेगेटिभ फिलिङले जन्म लिएको छ। र अघि भन्नुभएको थियो को जिम्मेवार भन्दाखेरि चाहिँ एउटा प्रक्रिया जिम्मेवार भइरहेछ कि अहिले एउटा सरकार थिर भएर नबस्नाले अस्थिर सरकार, म त अझ यसको जिम्मेवारी भन्नुहुन्छ नि अस्थिर सरकार हो यसको मुख्य जिम्मेवार चाहिँ सरकार थिर नहुने। र संविधान सभा हामीले चाहिँ संसारमा मलाई लाग्छ नौलै काम गरौँ, दोस्रो संविधान सभाबाट बल्ल बल्ल संविधान आयो हैन। मलाई लाग्छ यो अहिले यतिखेर त प्रोसेसमै छ। अहिले हामीले संविधान सभाबाट चाहिँ हामीले संविधान ल्यायौँ, अब स्थानीय निर्वाचनको प्रोसेसमै छ। अहिले योगेन्द्रजीले पनि भन्नुभयो कि हामी थियौँ, एउटा सरकार थियो होइन, अलिकति बढेकै थियो, अब त्यसमा हामी यताउता छैनौँ भन्दाखेरि अहिले चाहिँ स्थानीय निर्वाचन चाहिँ मलाई लाग्छ यो प्रोसेसमै छ। अहिले हामीले जनताले चाहिँ एकदम यतिखेरको अवस्थामा निराशै भइहाल्नुपर्ने अवस्था छैन र हामीले भर्खरै स्थानीय तहमा पनि पार्टीकै कुरा गर्दाखेरि स्थानीय तहमा पनि छलफल गऱ्यौँ र पार्टी सभापतिहरूलाई 6 र 7 गते राष्ट्रिय कार्यक्रम भनेर हामीले यही सम्बन्धी स्थानीय निकायको चाहिँ चुनाव सम्बन्धी सीमाङ्कन सम्बन्धी छलफल गरेका थियौँ र यो अहिले हामी चाहिँ यो प्रोसेसमा छौँ र मलाई लाग्छ जनताप्रति जिम्मेवार हुनुपर्छ र यो एउटा राजनीतिक पार्टीहरूको जिम्मेवारी पनि हो र यहाँले भनेको जस्तै स्थानीय तह भत्ताभुङ्ग नै छ मैले भन्नुपर्दाखेरि पनि, र यसलाई समेट्ने काम राजनीतिक पार्टीहरूको हो र जनताप्रति जिम्मेवार भएर चाहिँ जानुपर्छ।
हिजो राजनीतिक दलहरूको हिजो सरकार संविधान, यो संविधान जारी हुनुभन्दा अगाडि बनेका सरकारहरूले पनि सरकारमा रहेका स्थानीय विकास मन्त्रीहरूको भाषण अहिले सुन्ने हो भने पनि देखिन्छ कि उहाँले त्यति बेला पनि भन्नुहुन्छ हामी स्थानीय निकाय निर्वाचन 6 महिनाभित्र गर्छौँ, 8 महिनाभित्र गर्छौँ भनेर भन्नुभयो। अब त्यस्तो बोल्ने नेताहरूले सम्हालेको देशमा कसरी विश्वास गर्ने अहिले पनि निर्वाचन हुन्छ भनेर?
अलिकता यी सब कुराहरू यसो अब धेरै कुरा भइराखेको हुनाले चाहिँ भन्न सकिन्छ, तर मलाई लाग्छ अहिले संविधान सभाबाट संविधान होइन बन्यो, त्यसबाट केपी ओलीको सरकार भयो होइन, यति नै हो नि, टाइमै पो कति छ र कति भएको छ र। र मलाई लाग्छ यो प्रोसेसमा छ, यो इन्ड भएको छैन र यो चाँडै नै 74 माघ 7 गतेसम्म हामीले यी निर्वाचनहरू गरिसक्नुपर्ने जुन निर्वाचनहरू छन् यसका प्रोसेसमा मलाई लाग्छ सबै राजनीतिक पार्टीले जिम्मेवार भएर सोच्नु भएको छ। नेपाली काङ्ग्रेसले अत्यन्त जिम्मेवारीपूर्वक आफ्नो कुरालाई होइन लिएर अगाडि गइरहेको छ।
गणेशजी, तपाईँ इमान्दारिताका साथ भनिदिनुहोस्, 74 माघ 7 भित्र हामी 3वटा निर्वाचन गर्न सम्भव छ?
इच्छा शक्ति हो, संविधानले बाध्यता छ, गर्नुपर्छ। तर संविधानको बाध्यताभित्र पनि के छ भन्दाखेरि आखिरी संविधान सभाले बनायो, अब त्यो संशोधन गर्ने संसद रूपान्तरित छ अहिले। तर अब बाध्यता भन्दा भन्दै भोलि हामीले हेर्दा हेर्दै यही संसदले संशोधन गरिदिएर फेरि म्याद थप्दैन भन्ने त आधार छैन। विगत हेर्दाखेरि हैन, हुन सकेन, संवैधानिक सङ्कट आउने, त्यस कारण संशोधन गरौँ भनेर कुरो मिलाएर त्यहाँ जान सक्छ, खतरा छ, तर गर्नुपर्छ। इच्छा शक्ति त्यो हुनु पर्यो। कुनै पनि राजनीतिक दलले अब जनताप्रति बेइमानी गर्न पाइएन, त्यसो गर्दाखेरि सम्भव छ, गर्न सकिन्छ।
योगेनजी, स्थानीय तहको निर्वाचन नहुँदाखेरि के के समस्याहरू देखेका छन्? जस्तो तपाईँहरू त जनप्रतिनिधि ठाउँ ठाउँमा गाउँ गाउँमा पुग्नु भएको छ होइन, आफ्नो क्षेत्रमा पनि पुगिरहनु भएको छ, के के समस्याहरू देखेका छन् स्थानीय तहको निर्वाचन नहुँदाखेरि?
हो, स्थानीय तहको निर्वाचनको अभावमा देखेका समस्याहरूको यहाँ सरसर्ती हामीले चर्चा पनि गरिसक्यौँ। मूलभूत त्यही समस्या हो। र सँगसँगै फेरि हामीले ध्यान दिनुपर्ने कुरो के पनि छ भन्दाखेरि स्थानीय निर्वाचन केवल यो 48 साल पछि 49मा गरेको स्थानीय निर्वाचन या चाहिँ 54 सालको स्थानीय निर्वाचनको रूपमा अब स्थानीय निर्वाचन गर्नतिर हामी गइरहेका छैनौँ भन्ने कुरा हामीले एकदम पहिलो नम्बरमा त्यो जहिले सम्झिनु जरुरी छ। अघि यहाँ चाहिँ वक्ता नेताज्यूले पनि भन्नुभयो जस्तो चाहिँ मङ्सिरकै कुराहरू पनि यो राज्य सरकारले गर्दै गर्दा त्यतिकै गम्भीर बहस थियो कि अहिले विद्यमान स्थानीय संरचनामै चाहिँ निर्वाचन गर्ने या आयोगले चाहिँ तपाईँको चाहिँ आयोगको प्रतिवेदनमा आधारित भएर गर्ने भन्दाखेरि राज्यको पुनर्संरचनाको विषय यति जटिल विषय हो। पहिलो संविधान सभा राज्यको पुनर्संरचनाकै विषयमा ठुलो चाहिँ तपाईँको चाहिँ बहस छलफलले निकास दिन आवश्यक भयो। दोस्रोमा पनि 7 प्रदेशसम्म सङ्ख्यामा हामी दिन सक्यौँ, त्यसमा एउटा चाहिँ शक्ति आन्दोलनमा अहिले पनि छ र यो बिचमा यो जटिल विषय हो। त्यसमा मैले कहाँनिर भन्न खोजेको हो भने हामीले निर्वाचन गर्ने कुरा अब राज्यको पुनर्संरचना सही सँगसँगै हो। त्यसो हुँदा दुईवटा चिज अनिवार्य रह्यो। एउटा आयोगले चाहिँ दिएको प्रतिवेदनको आधारमा गर्ने, दोस्रो यी सबै गर्नको लागि राष्ट्रिय सहमतिको जरुरी छ। अहिलेको चाहिँ संसदको भित्रको चाहिँ तपाईँको त्यसको चाहिँ संरचना या अहिलेसम्मको नेपाली विशेष गरी चाहिँ तपाईँको फेरि म जोड दिन चाहन्छु माओवादी जनयुद्ध र जनआन्दोलन लगायतका आन्दोलन बाहेक सहकर्मी सहयात्रा दलहरूको बिचको चाहिँ अब समझदारी हुन सम्भव छैन। र यसको बिचमा पनि अघि यहाँ साथीहरूले राख्नु भएको जस्तै खास गरी चाहिँ स्थानीय तहमा जनप्रतिनिधि नहुँदाखेरि जनतामा परिचालन भएन। परिचालन एउटा नेतृत्वको हिसाबले नेतृत्व श्रृङ्खलाको विकास, राजनीतिक नेतृत्व श्रृङ्खलाको विकासको रूपमा हो या विकासका चाहिँ डेलिभरी गर्ने कुरा, जसरी राजनीतिक दलका लिडरसिपहरूले जनतालाई चाहिँ जुन विकासको मोडल र अधिकतम सहभागिता गराउने कुरा, अघि यहाँले उठाउनु जस्तै पारदर्शिताका विषयहरू, वास्तवमा चाहिँ के भन्दाखेरि यो हामीले सिस्टम लोकतन्त्रको लागि बलिदान गर्ने, लोकतान्त्रिक संविधान बनाउने अनि चाहिँ लोकतन्त्रको आधारभूत चाहिँ तपाईँको जनप्रतिनिधिहरू नै नभएपछि हुनेका कुराहरू निश्चय पनि धेरै विषयहरू छन्। म अघि उठेका र यी कुराहरू नै अहिलेको चाहिँ मुख्य चाहिँ यो निर्वाचन नहुँदाको समस्या जस्तो लाग्छ। तर त्यो समस्या फेरि लहटमा एकाएक भएको कुरो पनि होइन। म अन्तिममा चाहिँ फेरि अब निर्वाचन सम्भव छ, त्यसको लागि चाहिँ राष्ट्रिय स्तरमा राष्ट्रिय दलहरूको समझदारी र सँगसँगै चाहिँ राज्य पुनर्संरचना सहितको चाहिँ निर्वाचनले मात्र सार्थक चाहिँ दिन्छ भन्ने कुरालाई नै म प्रमुखताको साथ बुझ्छु।
उमाजी, के के समस्या छ स्थानीय तहको निर्वाचन नहुँदाखेरि? देखेका विकृतिहरूमा के के देख्नु भएको छ तपाईँले स्थानीय तहमा चाहिँ?
त्यो मलाई लाग्छ अघि नै तपाईँले भनिसक्नु भएको छ, यो करप्सन अत्यधिक बढेको छ। त्यो के भने जनप्रतिनिधि हुँदाखेरि जनताप्रति, त्यो जनप्रतिनिधि चाहिँ जनताप्रति जिम्मेवार हुन्छ।
त्यो राजनीतिक दलहरूकै आडमा नै भइरहेछ त्यो करप्सन पनि।
एउटा नोमिनेट चाहे व्यक्ति त व्यक्ति हो नि, जहाँबाट आओस्, एउटा व्यक्ति नोमिनेट भएर जानु र जनताको भोट लिएर जानुमा फरक छ। किन जनताको भोट लिएर जाँदा जनताप्रति जिम्मेवार हुन्छ। एउटा जिम्मेवार व्यक्तित्व त्यहाँ बस्दाखेरि अवश्य पनि त्यहाँ चाहिँ सकारात्मक कामहरू हुन्छन् र जनताले चाहेको अब केही केही कमजोरी सबै ठाउँमा हुन्छ, त्यहाँ पनि होला, तर धेरै सकारात्मक कामहरू हुन्छन्।
त्यसको अर्थ के राजनीतिक दलका जो प्रतिनिधि, स्थानीय प्रतिनिधिहरू छन् ती चाहिँ जनताप्रति जवाफदेही छैनन् त्यसो भए?
र होइन, मैले त्यस्तो भनिनँ। अब त्यो नोमिनेट गर्दाखेरिको प्रक्रियामा चाहिँ त्रुटि हुन्छ नि, त्यही भएरै नि जनप्रतिनिधिहरूको कुरा गरिन्छ। जस्तो हामी चुनावै जानुपर्छ भन्छौँ, प्रजातन्त्रको नम्स हो भन्छौँ चुनाव, होइन, र यो चुनावबाटै आउनुपर्छ, त्यो बढी जिम्मेवार हुन्छन्। र अहिलेको अवस्थामा मलाई लाग्छ राजनीतिक पार्टीबाट नियुक्ति नै हुँदाखेरि पनि कहिले को जाने कहिले को जाने, जिम्मेवारीपूर्वक उसको चाहिँ कुनै पनि टाइम बाउन्ड छैन। यो यति टाइमसम्म नहोस् भन्ने त छैन नि, कुनैपल्ट एउटा प्रतिनिधि जान्छ, अर्कोपल्ट अर्कै प्रतिनिधिलाई पठाउन सकिन्छ, त्यस्ता अवस्थाहरू छन्। त्यो जिम्मेवारीपूर्वक अगाडि काम गर्ने, यति टाइमसम्म काम गर्ने भन्ने खालको अवस्था पनि छैन र व्यक्तिलाई नै पनि हामीले चाहिँ दोष लाउन सक्दैनौँ।
गणेशजी, स्थानीय तहमा प्रतिनिधिहरू चयन त राजनीतिक दलहरूले आफआफ्ना कार्यकर्ताहरू नै गर्ने हुन् नि त, होइन? भनेपछि राजनीतिक दलहरूलाई त त्यही कार्यकर्ताहरूले काम गरेर त घाटा त केही पनि छैन, स्थानीय तहमा आउने लाभ पनि लिइरहेका छन् भन्दा राजनीतिक दलहरूलाई प्रत्यक्ष रूपमा त खासै त्यस्तो घाटा देखिएन।
होइन, त्यस्तो होइन, एकदम बुझाइमा अन्तर पर्यो। किनभने एक त अहिलेको व्यवस्थामा राजनीतिक दलहरूले पठाउने भनेको अलि बिचमा एकचोटि राजनीतिक दलका प्रतिनिधिहरू बसेरै निर्णायक तहबाट काम हुन्थ्यो, अहिले त्यो छैन। संयन्त्र भनेर जुन भन्छ त्यो संयन्त्रले निर्णय गर्ने त्यो अधिकार छैन, सुझाव दिने मात्रै छ। अर्को कुरा चाहिँ नि राजनीतिक दलको त्यहाँ जाँदाखेरि पनि जनताबाट भोट लिएर जाने र नेतृत्वले पठाउने कुरा नितान्त फरक हुन्छ। किनकि उसको प्रत्येक जनताबाट भोट लिएको प्रत्येक नागरिकसँगको दायित्व हुन्छ। अब पार्टीबाट पठाउनेको पार्टीप्रति प्रमुख हुन्छ, त्यसमा पनि।
होइन, पार्टी पनि त आखिर जनताप्रति जवाफदेही हुनका लागि गठन बनेका चिजहरू होइनन् र भन्दाखेरि नेपालका पार्टीहरू जनताप्रति जवाफदेही छैनन् भनेर बुझ्दा हुन्छ?
तर होइन, यस्तो हुन्छ नि, त्यो हुँदाहुँदै पनि त्यसो भए त पार्टी त्यस्तो होइन। मैले भन्न खोजेको कुरा के भने व्यक्ति सिधै जनताबाट भोट पाएर जसले नोमिनेट गर्यो ऊप्रति बढी हुन्छ, यो त हो नि। पार्टीले नोमिनेसन गरेर एकजनालाई मात्रै पठाउँछ, त्यो पार्टीप्रति बढी हुन्छ। अब त्यो पार्टीको त्यही व्यक्ति भोट माग्न पब्लिककोमा जाँदाखेरि उसले त सबैसँग आफ्ना प्रतिबद्धता राखेका हुन्छ, यद्यपि त्यो पार्टीकै प्रतिबद्धता हो, तर उसलाई त्यो जनप्रतिनिधिको त्यस कारण नै चुनाव गर्नु पर्यो। त्यस कारण यो लोकतन्त्र भनेको त्यस कारण जनताप्रति सिधै उत्तरदायी बन भन्नको लागि नै जनप्रतिनिधिलाई प्रत्यक्ष निर्वाचित गर्नुपर्ने, बालिग मतदाताले मतदान गर्नुपर्ने व्यवस्था गरे हो। यस कारण त्यो फरक छ। र अनि तल्लो तहमा अहिले तपाईँ हेर्नुहुन्छ भने हामी राजनीति गर्ने कार्यकर्ताको मात्रै कुरा नगरौँ, कर्मचारीकै कुरा गर्ने हो भने एउटा एलडिओ स्थानीय विकास अधिकारी एउटा चाहिँ कार्यालयको प्रमुखको हिसाबले हिजो काम गर्ने र आज उसले सभापतिको पनि काम गर्नुपर्ने, त्यति मात्र होइन, जिल्ला विकासको एउटा बोर्डमा 11 देखि 15-17 जनाको चाहिँ सङ्ख्या हुने र त्यसले गर्ने ती राजनीतिक तहका निर्णयदेखि विकास निर्माणका काम र कार्यालय प्रमुखको हिसाबले गर्ने काम कति बोझ पऱ्यो। गाविस सचिवलाई त्यही हिसाबको छ, नगरको कार्यकारी अधिकारीलाई त्यो छ, उसले त्यो काम आफैले पनि भ्याउन सक्ने एकजनाले हुँदैन, नम्बर एक। नम्बर दुई, ऊ नितान्त एउटा लोकसेवा लडेर आएको कर्मचारी हुन्छ, अनि उसले जनतासँग गर्ने राजनीतिक संवाद गर्नुपर्ने, अरू डिल गर्नुपर्ने धेरै समस्या फेस गर्नु उसले सक्दैन। सबै उसले करप्सन मात्रै गरे पनि नभनौँ, तर चेक एन्ड ब्यालेन्स पनि भएन। चुनाव हुँदाखेरि त त्यहाँ त विभिन्न पार्टीका प्रतिनिधि जान सक्थे, एउटाले गरेको अर्कोले हेर्न सक्थ्यो। यी कुरामा पनि अब दलमा पनि एउटै मान्छे पर्मानेन्टली त्यहाँ पठाउने गरेको कुनै पनि कुनै निकायमा विगतमा पनि पाइएन हो, त्यो भयो।
दलहरूमा पनि यो खालको समस्याहरू देखियो।
त्यस कारणले गर्दाखेरि यो एकदमै ठुलो समस्या झाँगिएर रहेको हो। र अब यसको विकल्प भनेको चुनावभन्दा अर्को छैन।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ स्थानीय तहको निर्वाचन र जुन विषयमा राजनीतिक दलहरूले कुराकानी गरेका छन् स्थानीय तहको निर्वाचन गर्ने भन्ने विषयमा, यसमा देखिएका प्राविधिक समस्याहरू, कानुनी जटिलताहरू र स्थानीय तह नहुँदाखेरिका समस्याहरूका बारेमा आज हामी छलफल र विश्लेषण गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भ र यो संवादलाई पुनः जोड्नेछौँ।
निर्वाचनबारे अन्यलता बढ्दै, नेतृत्वविहीनताले बढ्दै अराजकता। 14 वर्षदेखि नेतृत्वविहीन निकायमा कहिले आउलान् जनप्रतिनिधि? आजको सन्दर्भ। निर्वाचनबारे अन्यलता बढ्दै, नेतृत्वविहीनताले बढ्दै अराजकता। 14 वर्षदेखि नेतृत्वविहीन निकायमा कहिले आउलान् जनप्रतिनिधि? आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ अन्यलमा निर्वाचन, स्थानीय तहको निर्वाचनको विषयमा जुन खालका अन्यलता छन्, स्थानीय तहको निर्वाचन हुने र निर्वाचन गर्नुपर्छ भन्ने विषयमा सबै राजनीतिक दलहरू एकमत देखिएका छन्। तर कसरी होला त्यो स्थानीय तहको निर्वाचन कसरी सम्भव हुन सक्छ भन्ने विषय चाहिँ सबैभन्दा शङ्काको घेरामा छ। अझै पनि जनताहरू आश्वस्त हुन सक्ने अवस्था छैन स्थानीय तहको निर्वाचनको विषयमा। तर स्थानीय तहको निर्वाचन हुन नसक्दा धेरै खालका समस्याहरू देखा परिरहेका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरिरहेका छौँ र म हाम्रो स्टुडियोमा आउनुभएका तीनजना अतिथिहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेकपा एमालेका नेता गणेश तिमल्सिना, त्यस्तै नेकपा माओवादी केन्द्रका नेता योगेन्द्र तामाङ घिसिङ र नेपाली काङ्ग्रेसका नेता उमा दाहाल हुनुहुन्छ। मैले योगेन्द्रजीबाट अब दोस्रो सत्रको कुराकानीको सुरुवात गर्न चाहेँ। स्थानीय तहको संरचना जुन छ, जसो प्रतिनिधिहरू चयन गरेर विभिन्न राजनीतिक दलहरूले स्थानीय तहमा प्रतिनिधिहरू पठाएर त्यहाँ काम कारबाहीहरू भएर गरेका विगतदेखिका उदाहरणहरू छ। तपाईँहरूले त्यो स्थानीय तहमा गएर त्यहाँ जनप्रतिनिधिहरूले गरेका काम कारबाहीको विषयमा पनि अनुगमन अनुसन्धानहरू गर्नुभएको छ, छलफल गर्नुभएको थियो अथवा गरिरहनु भएको छ, के छ
भन्नाले यहाँले अहिलेको संयन्त्रको कुरै गराउनु भएको छ।
अहिलेको जुन संयन्त्रको विषयमा? जस्तो अब अहिले अधिकार कम भए पनि हिजो त अलि बढी अधिकार पनि थियो तिनीहरूसँग, होइन? त्यो संयन्त्रको विषयमा काम कारबाहीको विषयलाई लिएर तपाईँहरूले अनुसन्धान गर्ने अथवा छलफल गर्ने के गरिरहनु भएको छ भनेर अनुगमन गर्ने कामहरू गर्नुभएको थियो?
हो, धेरै महत्त्वपूर्ण विषयलाई तपाईँले चाहिँ उठाउनुभयो। खास गरी यो विषयमा अनुगमन चाहिँ सुझाव सल्लाह व्यवस्थित हुनुपर्ने थियो, तर त्यो राम्रोसँग भएको छैन र त्यसको नहुनको पछाडि केही जिम्मेवार व्यक्तिगत हिसाबमा म पनि आफ्नो ठाउँमा लिन्छु। र संयन्त्रणलाई चाहिँ म कसरी भने सङ्क्रमणकालीन पछिल्लो भन्दा विगतदेखिको विकसित राजनीतिक परिघटनाको चाहिँ उपजको रूपमा पनि लिनुपर्छ। यसको वैकल्पिक व्यवस्था नभइसक्यो, निर्वाचन पनि गर्न नसकिने, फेरि चाहिँ सापेक्षित रूपमा राजनीतिक दलको प्रतिनिधिहरू पनि उपस्थित नहुने हो भने झनै समस्या हुन्छ भन्ने हिसाबले चाहिँ त्यो राजनीतिक दलको प्रतिनिधिहरूलाई सहभागिता गराउने भन्ने कुरा चाहिँ भयो। तर राजनीतिक दलहरूले पनि व्यवस्थित ढङ्गबाट एउटा चाहिँ राम्रो सेलेक्ट गरेर त्यहाँ पठाउने, त्यसको चाहिँ समीक्षा आफ्नो ठाउँमा गर्ने होइन, जति गर्न सक्ने त्यो पनि अब वास्तवमा पर्याप्त मात्रा देखिन। र यहाँले उठाउनु भए जस्तै अब अहिले चाहिँ यो संविधान सभा पछिको व्यवस्थित संसद चाहिँ निर्वाचित एउटा मात्र जनप्रतिनिधिको चाहिँ हरूको उपस्थिति भएको ठाउँ र फेरि स्थानीय तहकै मतदाताद्वारा निर्वाचित प्रतिनिधि भएको कारणले त्यो बिचको समन्वयले महत्त्वपूर्ण भूमिका राख्छ। मलाई जहाँसम्म लाग्छ बिचमा चाहिँ अलिकति अब सभासदहरूलाई सांसदहरूलाई चाहिँ होइन स्थानीय तहसम्म बढी उत्तरदायी बनाउने भन्ने ढङ्गले बहसहरू पनि चले। उनीहरूलाई चाहिँ पछि यो पूर्व निर्वाचन पूर्वाधार क्षेत्र विकासको नाममा या सभासद कोषको नाममा पनि अलि बिचमा जोडिने होइन जीविससँग भन्ने खालको त भइरहेछ। तर यहाँले उठाउनु भए जस्तै राजनीतिक दलहरूले जुन ढङ्गको जवाब दिए त मिनिमम चाहिँ जिल्ला विकास समिति या चाहिँ गाउँ होस् नगर होस् होइन त्यहाँको चाहिँ पार्टी प्रतिनिधि कर्मचारीहरूको बिचमा समीक्षा गर्ने अलिक बाक्लो चाहिँ भएन। उनीहरूलाई फर्मल त भइरहेको छ, जस्तो जीविस परिषद हुन्छ, केही चाहिँ तपाईँको इलाका गोष्ठीहरू योजना तर्जुमा गोष्ठीहरूमा आउने, यसो कुरा सुन्ने, अलिकति मन्तव्य राख्ने होइन, शुभकामना दिने, अब यस्तो यस्तो अब औपचारिकता मात्र अलिक बढी भयो।
दोहोरो बिचमा चाहिँ जति यहाँले भन्नुभएको छ कोर्डिनेसन,
स्थानीय तहको निर्वाचन गर्ने, स्थानीय तहलाई बलियो बनाउने भन्ने विषयमा सांसदहरूको पनि भूमिका कता कता अलिकति विवादास्पद देखियो भन्ने खालका कुराहरू, जस्तो सांसद विकास कोषमा पैसा बढाउनु पर्यो भनेर सांसदहरूले कुरा उठाएका कुराहरूबाट पनि तपाईँहरू स्थानीय स्तर बलियो हुने भन्दा पनि सांसदहरू र अलि माथिल्लो तह नै बलियो हुनुपर्छ भन्ने कुरातर्फ अलि बढी आकर्षित हुनुभयो भन्ने खालका कुराहरू पनि उठेका छन् क्या।
अब यो टिप्पणी को एउटा प्रसङ्ग हो जस्तो लाग्छ। तर यो निर्वाचन पूर्वाधार विकास कोषको जुन अवधारणा छ अहिलेको सापेक्षमा नेपालको सन्दर्भमा धेरै अपरिहार्य र महत्त्वपूर्ण नै हो भन्ने म ठान्छु। यद्यपि त्यो परिचालित गर्ने सन्दर्भमा बरु चाहिँ संयोजकहरू कसरी छनौट गर्ने, अनि त्यहाँ त्योभित्र पनि अब संयोजक भइसके आएपछि आफूलाई सर्वरी राखिदिने अनि अरू साथीसँग समन्वय नगर्ने खालको समस्या देखाएको छ। जस्तो के हो भन्दाखेरि यो कुरा चाहिँ म तपाईँको मिडिया मार्फत जोड दिन चाहन्छु। अहिलेसम्म राष्ट्रिय योजना आयोग, त्यसपछि तपाईँको चाहिँ यो मन्त्रीज्यूहरू र राजनीतिक दलको प्रतिनिधिहरूले बजेट छनौट गर्ने कुरा चाहिँ नेपालमा वैज्ञानिक र पारदर्शी नभएको विषय प्रत्येक वर्ष संसदमा बजेट विनियोजन उठ्छ। जो चाहिँ प्रधानमन्त्री आउनुहुन्छ, अर्थमन्त्रीको रूपमा आउनुहुन्छ, या राष्ट्रिय योजना आयोगको चाहिँ शक्तिशाली सदस्यको चाहिँ जहाँ जुन जिल्ला पर्छ या मन्त्रीज्यूहरूको चाहिँ आफ्नो जिल्ला होइन भने पहुँचको आधारमा बजेटहरू जाने। त्यसो हुँदाखेरि जुन जिल्लाबाट शक्तिशाली मन्त्री बन्यो, जुन जिल्लाका चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ मान्छे परे, या जुन जिल्ला या जुन क्षेत्रको नजिकको ब्युरोक्रेसीका महत्त्वपूर्ण मान्छे पर्नुभयो उहाँहरूले अलि बढी अवसर पाउने र त्यो सबै ठाउँ त हुने सम्भावना होइन। त्यो हुँदा बजेट नपरेर अवस्थामा चाहिँ कमसेकम जनप्रतिनिधिहरूको मार्फत एउटा चाहिँ तपाईँको चाहिँ त्यो जवाबदेही र पारदर्शिताको सन्दर्भमा पनि अलिक बढी चाहिँ तपाईँको वैज्ञानिक त हुने भयो। दोस्रो चाहिँ सबै निर्वाचन क्षेत्रले अधिकतम न्याय पाउनु भन्ने हिसाबमा चाहिँ त्यो 5 करोडसम्मको बहस थियो, अहिले 3 करोड पुगेको छ। त्यो हिसाबले त्यो ठिकै जस्तो लाग्छ। तर तपाईँले भने जस्तै अब कुनै चिज जन्मेपछि सकारात्मक नकारात्मक त हुन्छ, नकारात्मक कमजोरी पक्षहरू पनि छन्। जस्तो चाहिँ त्यो कार्यान्वयनको सन्दर्भमा अब मलाई त भन्नै मन लागिरहेछ। अब हामी समानुपातिकबाट आएका सांसदहरूले कुरा पनि उठायौँ। यहाँ चाहिँ के हुँदो रहेछ भने मान्छेले कुर्सी र चाहिँ साइन गर्न पाएपछि मान्छेले अलिक बढी नै आफूले केन्द्रित गर्ने परम्परा र त्यो अवसरवाद प्रवृत्ति चाहिँ आममा देख्यो, त्यहाँ पनि देखियो। कति जिल्लाहरूमा चाहिँ अब प्रत्यक्षवाला साथीहरूले अब 10-15वटा योजनामा एक दुईवटा समानुपातिकबाट आउने साथी अरू चाहिँ आफैले जबरजस्ती गर्ने गर्दा ठुलो विवादहरू पनि देखा पऱ्यो। तर पनि सारमा फेरि यो म्यानेजमेन्टको पक्ष हो, यो त चाहिँ तपाईँको नीतिगत हिसाबमा क्लियर हुने हो भने मलाई लाग्छ यो निर्वाचन पूर्वाधार कोष मार्फत जाने बजेटले चाहिँ न्याय गरेको छ। स्थानीय तहसम्म भौतिक पूर्वाधार निर्माण सारा चिजमा चाहिँ यसले सकारात्मक प्रभाव पारेको छ भन्ने चाहिँ म चाहिँ त्यो देखिरहेको छु, त्यो फिल गर्छु।
गणेशजी, नेपालको पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने नेपालका राजनीतिक दलहरू कता कता निर्वाचनसँग पनि अलिकति आत्तिएको डराएको हो कि भन्ने जस्ता खालका अवस्थाहरू पनि देखिएका छन्, त्यो सत्य हो?
निर्वाचनको त विकल्पै छैन। अब दलहरू आउने लोकतान्त्रिक प्रक्रियामा अब म अरूलाई त म अरू दललाई म के भनौँ, एमाले त्यसमा किन्चित पनि तलमाथि गर्न चाहँदै चाहँदैन।
तर सकेसम्म यसलाई पोस्टपोन गर्नेतिर नै अलि बढी केन्द्रित भएको हो।
संविधान अनुसार चुनाव हुनुपर्ने कुराहरू समयमा होस् भनेर एमाले चाहन्छ। अब यहाँ अहिले दुईवटा पार्टी सत्तारूढ पार्टीको ए माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको नेता साथीहरू हुनुहुन्छ, उहाँहरूको कुरा उहाँहरूले भन्नुहुन्छ। अब आम नागरिकले बुझ्ने कुरा आफ्नो ठाउँमा छ। एमाले चुनाव, एमालेको नेतृत्वको सरकारले मङ्सिरमा चुनाव गर्ने भन्यो। त्यसमा कुरा के छ भने यहाँ माननीयज्यू पनि हुनुहुन्छ, उहाँले बनाउनु भएको छ संविधान, प्रत्यक्ष लेख्ने त उहाँहरू हुनुहुन्छ, अप्रत्यक्ष पार्टीगत हिसाबले हामी सबै आउँला। तर त्यो संविधानमा नै के छ भने सङ्क्रमणकालमा अन्तरिम चुनाव गर्ने स्थानीय निकायको भनेर लेख्नु भएको छ उहाँहरूले। त्यही चुनाव केपी ओलीको नेतृत्वको सरकारले घोषणा गरे हो, पुनर्संरचना सहितको होइन। अहिले उहाँ त्यो जुन डिल गर्दै हुनुहुन्छ नि, जसको बारेमा बढी बहस गर्दै हुनुहुन्छ, त्यो चुनाव संविधान अनुसार नै, किनकि यो लामो पुनर्संरचना नभएपछि त पुनर्संरचना हुने बेलासम्मको लागि हो, त्यसपछि त्यो जान्छ। त्यो भनेको 1 वर्ष 1.5 वर्ष, अब अर्को चुनाव गर्दा भन्दा 2 वर्ष लाग्ला। छोटो अवधिमा धेरै खर्च हुने किन गर्ने भन्ने बहस पनि हो। तर संविधानमा त उहाँहरूले लेखिहाल्नुभयो, खाली पनि छ, अनि त्यो संविधान कार्यान्वयन गराउने विषय पनि हो। यसकारण केपी ओली नेतृत्वको सरकारले त्यो घोषणा गर्यो। त्यो गर्ने बेलामा नै माओवादीको अध्यक्ष पुष्पकमल दाहालजीले मसँग सल्लाह नगरी केपी ओलीले मात्रै घोषणा गर्यो भन्नुभयो। नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाजीले यो अहिले चाहिँ नि अब पुनर्संरचना अगाडि हुँदै हुन्न भन्नुभयो। दुवैतिरबाट यो नगर्ने कुरा गयो। अब त्यही नगर्नेहरू नै अहिले सरकारमा हुनुहुन्छ र उहाँहरूले अनि फेरि के गर्नुभयो, सत्तामा जाने चाहिँ एउटा आधारपत्र उहाँले जो सम्झौता गर्नुभयो त्यो त्यस अन्तर्गत उहाँले के भन्नु चैतभित्र गर्ने भन्नु, मुक्सिरको सट्टा चैतमा लाने भन्नुभयो हैन। अब हामी त मुक्सिरमै हुनुपर्छ भनेको, नभए चैतसम्म त गर्नै पर्छ, ठिक छ।
मङ्सिरमा गर्नका लागि पनि त तपाईँको कानुनमा संशोधन गर्नेदेखि यावत कुराहरू छन् नि त।
अनि दुईवटा कुरा, त्यो अन्तरिम कालको गर्नलाई केही संशोधन गर्नु पर्दैन। पहिलो कुरा त हामीले भनेको एमालेको नेतृत्वको सरकारले भनेको अन्तरिम कालको जो संविधानले नै भनेको छ, असंवैधानिक कुरै होइन। संविधान पल्टौँ हेरौँ, उहाँले लेखेको त्यही छ, त्यो अनुसार गर्न केही चेन्ज गर्नु पर्दैन, घोषणा गरेर गर्ने कुरा हो। रह्यो के भने पुनर्संरचना अनुसार गर्ने हो भने सबै चेन्ज गर्नुपर्छ, ऐनहरू पनि अब त्यही अनुसार बनाउनु पर्यो पुनर्संरचना पछिकोमा। त्यो अब मुक्सिर त उहाँले टाल्ने कुरा भइहाल्यो। चैतमा पनि गर्ने कुरामा अब अहिले शेरबहादुर देउवाजीले भनेको हामी यसो सुन्छौँ बाहिरबाट कि होइन अब चाहिँ अन्तरिम खालकै चुनाव गर्ने, अहिलेकै यही अर्को गर्दा त लफडा अलि समय लाग्छ भन्दै हुनुहुन्छ। यो भन्नुको मतलब के? प्रतिपक्षमा आफू प्रतिपक्षमा भएको बेलामा अर्को सरकारले घोषणा गर्दाखेरि त्यो बेठिक हुने, अन्तरिम कालको गर्न जरुरी छैन भन्ने देख्ने नजरले आफू सत्तामा गएपछि फेरि त्यही ठिक छ भन्ने देख्ने यो के खालको चस्मा हुन्छ? सत्तामा हुँदाखेरि त्यही चस्माले एउटा चिज देख्ने, प्रतिपक्षमा हुँदा अर्को देख्ने हुन्छ। यसकारण हामीलाई एमालेलाई शङ्का लागिरहेछ कि अहिलेको सत्ता गठबन्धनले समयमा चुनाव गराउन चाहँदैन। हामीलाई लागेको शङ्का यो तथ्यको आधारमा हो।
तपाईँको आरोप भनेको चुनाव नगराउनकै लागि सरकार परिवर्तन गरियो,
त्यो धेरै कुराहरू मध्येमा त्यो एउटा चिज हो, त्यो नै सबै कुरा त होइन। त्यति चुनाव गराउनुकै लागि सत्ता परिवर्तन त्यो पनि एउटा हो, त्यो धेरै मध्येको त्यो एउटा कारण, त्यो पनि सानो सानो कारण चाहिँ हो।
एउटा कारण त्यो पनि देख्नुभयो तपाईँले? उमाजी, उहाँले लगाउनु भएको आरोप तपाईँको पार्टीका लागि स्वीकार्य छ?
काङ्ग्रेस एकदम प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। उसले त मलाई लाग्छ चुनावबाट बाहिर जानुपर्छ भन्ने कुरा त कहिल्यै कहिल्यै सोचै बनायो, न हिजो बनायो, ऊ उम्रिँदै सोच्न बनाएको होइन। आजको दिनमा चुनावभन्दा बाहिर गएर चुनाव नगराउँदाखेरि मुलुकलाई गन्तव्य दिन सकिन्छ भन्ने खालको सोच काङ्ग्रेसमा छैन। र अहिलेको जुन अवस्था छ, अस्थिरताको अवस्था छ, त्यसमा अहिले जुन पुनर्संरचनाका कुराहरू आए, पुनर्संरचनालाई अगाडि लाँदाखेरि पनि एउटा राम्रै हुन्थ्यो। यहाँ पनि कन्फ्युजन आयो। कतिपय साथीहरू हाम्रै पार्टीभित्र पनि, आफ्नै पार्टीभित्रकै कुरा गर्दा पनि जुन जस्तो एमाले पहिलाकै होइन, पहिलाकैमा चाहिँ गराउनलाई चाहिँ सजिलो हुन्थ्यो, त्यसैलाई अगाडि जान सकिन्छ, चाँडो हुन्छ भन्ने खालको सोच बोक्यो भने काङ्ग्रेसका पनि केही साथीहरूले होइन, यही सन्दर्भमा मैले, किनभने यो त अलिकति समय अनुकूल बनाउनुपर्छ भन्ने कुराहरू मैले पनि अलि औपचारिक समारोहमा भन्न नपाएको भए पनि अनौपचारिक रूपमा मैले आफूले यो कुराहरू राखेको छु। र किनभने यो पुनर्संरचनाको कुरामा म आफू एग्री र मेरो पार्टीमा धेरै बहुसङ्ख्यक साथीहरू एग्री हुनुहुन्छ। किनभने अहिले गाविसमा साना साना रकमहरू गएर त्यो बिना योजनाको, जस्तो अगाडि पनि कुरा गरियो, तपाईँले मलाई त सोध्नु भएन यो मोनिटरिङ भएको छ कि छैन भन्ने कुरामा, मोनिटरिङ किन हुन सकेन भने बिना योजनाका रकमहरू गए। एउटा गाविस सचिवले कति ठाउँमा हेर्ने, गाविस सचिवलाई जिम्मेवार ठहराइएन, जिम्मेवार प्रतिनिधि हुनुपर्थ्यो त्यहाँ। जिम्मेवार प्रतिनिधि भएको भए ती रकमहरू गएका रकमहरू कार्यान्वयन हुन्थे। त्यो गाविसको जुन संरचना छ त्यो असाध्यै सानो छ, गाविस सानो छ, संरचना सानो छ, त्यहाँ चाहिँ योग्य कर्मचारीहरू पनि छैनन्। त्यसले गर्दाखेरि विकास चाहिँ दिगो विकास हुन सक्दैन। यही अस्थायी खालका विकासहरू, अस्थायी खालका कुराहरू मात्रै हुन सक्छन्। त्यसले गर्दा काङ्ग्रेसले सधैँ स्थायित्व दिनुपर्छ र निर्वाचनबाट जिम्मेवार प्रतिनिधि हुनुपर्छ। फेरि म अर्को कुरा पनि भन्छु, राजनीतिमा हामीले कतिपय कुरामा चाहिँ कि त हामी स्वेच्छाले गर्छौँ कि त बाध्यताले गर्छौँ। निर्वाचन बाध्यता पनि हो, स्वेच्छा मात्रै होइन। कुनै पार्टीको स्वेच्छा छैन भने पनि यो बाध्यता हो। यो निर्वाचन काङ्ग्रेस निर्वाचनबाट बाहिर निर्वाचनलाई छल्ने पक्षमा पनि छैन र मलाई लाग्छ यो संसारले थाहा पाएको कुरा हो। र हामी
तर निर्वाचन छल्न चाहनेहरूसँगको सहकार्य भयो भन्ने खालको कुराहरू, आरोपहरू पनि छन् क्या तपाईँको पार्टीलाई?
यो अब यसको धेरै कुराहरू खोदल्दै जाँदाखेरि यसका म ब्याकमा जान चाहन्न। अहिले वर्तमान देखिरहेको कुरा मात्रै म भन्न चाहन्छु। पछाडि जाने हो भने धेरै कुरा छ हाम्रो। मैले आफूले जति मुलुकहरू घुमेँ, मैले संसारमा आफ्नो मुलुकलाई उत्कृष्ट पाएँ र मेरो मुलुक चाहिँ यस्तो सधैँ मसँग छैन भनेर माग्नुपर्ने भन्दा मलाई हिंता बोध भयो। र यो मुलुक यो अवस्थामा हुँदै हुँदैन थियो। हामीले आफैले आफ्नै मनले काम गर्न पाएको भए त्यो मैले आज भन्नै पर्छ। र हामीले आफ्नो मनबाट काम गर्न पाएका छैनौँ। त्यो तपाईँ पत्रकार हुनुहुन्छ, जान्नुभएको छ, बुझ्नुभएको छ, यो सबैलाई थाहा छ। र कुनै पनि पार्टीका नेताहरूले आफ्नै मनले, मैले जति बुझेँ आफ्नै मनले काम गर्न पाउनु भएको छैन। र यो कता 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 कहीँ कहीँबाट चाहिँ होइन निर्देशनका आशाहरू र यी निर्देशनमा रुमल्लिँदाखेरि होइन, पार्टीभित्रकै चाहिँ अब खिचातानी, कोही गर्नुपर्छ भन्ने, कोही हुँदैन भन्ने, कोही यही राम्रो छ भन्ने, कोही अर्को राम्रो छ भन्ने, यी सबै पार्टीमा छन्, हाम्रा पार्टीमा मात्रै होइनन्। यो देखिएकै छ, हामी अलि ओपन छौँ होइन। प्रजातान्त्रिक भएको हुनाले हाम्रा साना साना कुराहरू पनि एकदम तुरुन्तै बाहिर आउँछन्, अरू अलि ढिलो। तर अहिले पनि मलाई लाग्छ हिजोको अवस्था छैन। मैले आफूले भन्ने गरेको छु, एमालेका साथीहरू पनि अब धेरै अगाडि आइसक्नु भएको छ र माओवादीका साथीहरू पनि धेरै अगाडि आइसक्नु भएको छ यो मामलामा। उहाँहरू पनि पार्टीमा तर्क बहस गर्नुभएको छ। नेताले जे भन्यो त्यही कुराहरू यस भनेर हिँड्ने अवस्थाहरू छैन। काङ्ग्रेसमा त तर्क र बहस त भइ नै हाल्छ र भइ नै राखेको छ।
योगेनजी, तपाईँको पार्टी चुनावबाट भागेको त होइन,
अब यो निर्वाचन र
निर्वाचनलाई टार्न खोजियो भन्ने खालको आरोपहरू तपाईँको पार्टीलाई पनि लाग्छ क्या?
त्यही त होइन, म यस्तो अब यो म यसमा आउँछु। निर्वाचन सुख रटाइमा मात्र सीमित हुनु पनि भएन। यो निर्वाचनप्रति चाहिँ केही अतिवादी बुझाइहरू मैले देखेको छु। एउटा चाहिँ हिजो निर्वाचित जनप्रतिनिधिका रूपमा जो दलहरू अव्यस्त रहनुभयो उहाँहरूले त्यो ह्याङ छ, त्यही गाविसको चाहिँ केही नगरको त्यो जिल्ला विकासको हिजोको एउटा संरचनामा हिजो चलाएको कुराहरू झलझली सम्झेर तुरुन्तै त्यही ढङ्गले गरौँ गरौँ भन्ने ढङ्गको एउटा छ। अनि दोस्रो फेरि अहिले अब अहिलेको म यो पुनर्संरचना म अझ सैद्धान्तिक रूपमै कुरो गर्छु। फेरि म के दिनु भने दुईवटा चिज चाहिँ गम्भीर विषय थियो। एउटा चाहिँ यो पुनर्संरचना कै कुरामा होइन र निर्वाचन मिति दुईवटा विषयमा चाहिँ राष्ट्रिय लेभलको आज पनि मिडियामा देखिरहेको छु, हाई लेभलमा चाहिँ वार्ताहरू छलफल भइरहेको छ भन्ने छ। फेरि असम्भव भन्ने केही पनि छैन, आउन सकिन्छ। र निर्वाचनकोबाट नेकपा माओवादी केन्द्र पार्टी भाग्ने भन्ने कुरा त्यो शब्द चाहिँ के भन्दाखेरि हामीले त्यो हाम्रो लागि घोर रूपमा पच्चे हुन सक्ने कुरै भएन। किनभने दुईवटा संविधान सभा लगायत होइन अरू सबै निर्वाचनको कुरा हेर्दा हेर्दा
पहिलो संविधान सभा पछाडि उत्साही भए पनि दोस्रो संविधान सभा पछाडि तपाईँको पार्टी अलिक कमजोर भयो।
होइन यस्तो हो होइन, यस्तो हुन्छ।
अलि
यो निर्वाचनको परिणाम चाहिँ एउटा जीवन्त पार्टीको लागि स्वाभाविक प्रक्रिया हो होइन। त्यो निर्वाचन प्रक्रिया या राजनीतिक जीवनमा चाहिँ आफ्नो साइज कुन होला भन्ने चाहिँ प्रमुख विषय होइन। प्रमुख विषय चाहिँ ऐतिहासिक उठाउँदै आएको एजेन्डा र जनताको आवश्यकता सम्बोधन गर्नको लागि जिम्मेवारपूर्वक जाने हो। त्यस क्रममा चाहिँ स्थानीय निर्वाचन हुनुपर्छ भन्ने कुरा छ। अब यहाँनिर म कहाँनिर जान चाहन्छु भने अहिले खास गरी 565वटा गाउँपालिका को विषयमा चाहिँ संसदभित्र होस् या सबै ठाउँमा सञ्चार माध्यममा या राजनीतिक दलहरूभित्र चाहिँ गम्भीर बहस छ। यहाँ के देखिरहेको छ भने तपाईँको यो स्थानीय निर्वाचन गर्दाखेरिको अहिले यो आयोगले दिएको स्थानीय निकायको निर्वाचनपछि बनेको गभर्मेन्ट या राज्य, त्यो राज्यको स्वरूप, त्यसले चाहिँ डेलिभरी गर्ने सर्भिस र हिजोको अन्तरिम भन्नुहोस् या पुरानो व्यवस्थाको चाहिँ कम्पेयर गरेर एउटा हेर्नु पऱ्यो क्या हामीले। अहिले चाहिँ एउटा गाउँपालिकामा उपसचिवसहित 72 जना ब्युरोक्रेसीका चाहिँ म्यान पावर बस्ने कुरो छ। उसले तपाईँको चाहिँ कति कानुनहरू थिए उनले बनाउन सक्ने राइट छ होइन, राजस्व चाहिँ त्यहाँबाट उठाउन सकिन्छ, बजेट नीति कार्यक्रम बजेटसहित बनाउँछ भनेपछि हामी चाहिँ पुरै राज्यलाई चाहिँ तपाईँको स्थानीय तहमा लगेर होइन चाहिँ राज्यको स्थानीय निकाय भनेको माथिको एउटा आफ्नो ठाउँमा हुने भयो कि। अब संसदको काम भनेको तिनवटा हुने, गभर्मेन्ट निर्माण गर्ने हो, बजेट बनाउने हो, विधेयकहरू निर्माण गर्ने हो होइन। त्यस्तै गरेर स्थानीय तहले त्यसरी राज्य संरचनाले चाहिँ बनाएको संरचनाले काम गर्ने कुरा आउँदा आउँदा यहाँनिर अब हामीले फागुनसम्म त्यसको रिपोर्टलाई चाहिँ पर्खिने कि नपर्खिने, अनि हामी 2-3 महिनाको टाइमलाई लिएर सौदाबाजी गर्नुभन्दा पनि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी, दोस्रोमा एमाले, तेस्रोमा माओवादी केन्द्र लगायतको राजनीतिक शक्तिहरूको सहभागी बिना त तपाईँको निर्वाचनको पनि अर्थ नहुने रहेछ नि। यो निर्वाचन गर्नलाई त होइन विभिन्न खण्ड विभिन्न चाहिँ शक्ति केन्द्र निर्वाचनको कोसिस भयो। निर्वाचनमा चाहिँ सबै राजनीतिक दलको सहभागिता हुने कुरा सुनिश्चितता सँगसँगै अनि संरचनाको कुरामा पनि गम्भीर हुनु पऱ्यो के। आज मलाई त के लाग्छ भने संरचनाको कुरामा पनि यहाँ कस्तो छ भने एउटाले सङ्ख्यालाई थोरै देख्न साथ आत्तिया छ, ओहो सङ्ख्या थोरै भइसकेपछि अब चाहिँ त्यो चाहिँ म्याथमेटिकल के हो भने सङ्ख्या थोरै हुनु भनेको चाहिँ एकदम गलत हो। अब त्यो अधिकार र सङ्ख्याको बिचमा पनि संयोजन हुनु जरुरी छ कि। अहिले थोरै सङ्ख्या हो तर त्यतिले मात्र पुग्नु त पुग्दैन, म पनि यो सङ्ख्या अलिक बढाउनुपर्छ भन्छु, तर चाहिँ हामी चाहिँ 3500 3600 होइन 3300 गाविस कोही सेरोफेरोबाट चाहिँ आकलन गर्नु भनेको त्यो अधिकारले नचिन्नु हो। भनेपछि अब म दुईवटा कुरो मात्र भने, एउटा नेकपा माओवादी केन्द्र जस्तो पार्टी चुनावको परिणामसँग डराउने कुरो पनि होइन, तपाईँले अघि अलिक सङ्केत गर्दै हुनुहुन्थ्यो टाढिने खालको, त्यो सम्भावना छैन, त्यो कुरामा चाहिँ तपाईँ ढुकाउनुहोस्। अर्को कुरा चाहिँ फेरि चुनाव गर्ने नाममा माने आम रूपमा तपाईँको मिडिया मार्फत आम र जनसमुदाय बिचमा बिल्कुल।
हामीलाई ढोको नबनाउनुहोस्, जनतालाई आश्वास, जनतालाई ढोको बनाउनुहोस्, जनता ढोको भइदियो भने पुग्छ हामीलाई।
अनि अर्को कुरा चाहिँ के चाहिँ हो भने गर्न खोजेको मुख्य चाहिँ हाम्रो दृष्टिबिन्दु छ नि, लक्ष्य उद्देश्य नि, गोल छ नि, त्यो पुनर्संरचना पछि होइन हामी नयाँ निर्माण भन्दैछौँ नि, हो त्यो गर्ने संरचनालाई अब धेरै समय चाहिँ चैतभित्र जुटाउनुपर्छ। अब यो बहस हुन त स्वाभाविक हो। म आदरणीय केपी ओलीजीले ल्याउनु भएको मङ्सिरको बारेमा पनि उहाँलाई म कटाक्ष गर्न चाहन्न। शेरबहादुर देउवा या प्रचण्डले उहाँले आफ्नो कोणबाट राख्नुभएको हो, तर चैतकै सेरोफेरोमा आएर गर्नुपर्छ। परिणाम भनेको स्वाभाविक प्रक्रिया हो। यो चाहिँ शरीरको स्वास्थ्य जस्तै लाग्छ मलाई, होइन, कहिले स्वस्थ हुन्छ कहिले अलिअलि हुन्छ, तर एउटा जिउँदो पार्टी जिउँदो चाहिँ राजनीतिक कर्मीले हेर्ने भनेको चाहिँ सेवा हो
निर्वाचनको लागि केन्द्रित भएको थियो भने त तपाईँको सरकार परिवर्तनका खेलहरू किन हुन्थ्यो होला र यो बेला आएर?
होइन। त्यो एउटा मात्र यस्तो हो, सरकार परिवर्तनको कुरामा जाँदा त फेरि एउटा लामो डिबेट हुन्छ। म छोटोमा के भन्नु चाहिँ अब यहाँ मैले भन्नै पर्ने हुन्छ, तपाईँले सरकार परिवर्तन खेल भन्दा पनि सर्वानुप्रति प्रक्रिया एउटा लोकतान्त्रिक प्रक्रियामा बहुमत प्राप्त नभइसकेपछि त्यो सरकारले नैतिक रूपमा चलाउने हैसियतै हुँदैन, जोसँग बहुमत हुन्छ त्यो। अब त्यो आधारपत्रको जस्तो कुरा होइन, त्यहाँ स्वाभाविक रूपमा माओवादी केन्द्र र एमालेको बिचमा 9 बजेर 3 मुद्दे समझदारी भएको थियो। दुर्भाग्यवश त्यो कार्यान्वयन हुने अवस्थामा हामीहरू पुग्न सकेनौँ। त्यसपछि स्वाभाविक रूपमा नेपाली कङ्ग्रेससँग नेकपा माओवादी केन्द्रको 7 बुँदे सम्झौतासहित चाहिँ मधेसवादीसँग 3 आन्दोलनकारीसँग 3 बुँदे समझदारी पछाडि चाहिँ अब नयाँ समीकरण बन्ने अवस्था आयो। यसलाई असहज रूपमा लिनुहुन्न, यो स्वाभाविक प्रक्रिया हो। हिजो पनि भएकै थियो। हिजो कुनै बेला हामीले झलनाथ अब कमरेडलाई पनि प्रधानमन्त्री बनाएकै हो,
यो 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 कुराले निर्वाचनलाई असर गर्दैन भन्ने त
होइन? गर्नु हुँदैन, निर्वाचनमा असर गर्नु हुँदैन भन्ने कुरा गर्दैन, गर्दैन।
गर्छ कि गर्दैन? गर्नु हुँदैन, हुँदैन त प्रिन्सिपलका कुरा भए।
मेरो ठाउँबाट गर्न नदिनको लागि मेरो अब बलबुतीले जे छ त्यो म गर्छु। म चाहिँ त्यो चाहिँ प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
गणेशजी, हुँदैन, निर्वाचनलाई असर हुँदैन यो अहिलेको घटनाक्रमले?
होइन, असर त भइसक्यो, मुक्सिरमा नहुने कुरा भयो, नम्बर एक होइन, मुक्सिरमा चुनाव हुनुपर्थ्यो। म फेरि पनि त्यसलाई अझै प्रश्न पार्न चाहन्छु कि पुनर्संरचना अगाडि चुनाव गर्ने किन परिकल्पना गर्नुभयो मान्यज्यूहरूले? उहाँले संविधान लेख्दा त्यो लेख्नु भएको छ, पहिला एकचोटि त्यो पढ्नुहोस्, स्मरण गराएँ, किन लेख्नु भएको तपाईँले थाहा छैन त भन्दिनँ, स्मरण गर्नुहोस्। स्थानीय चुनाव अन्तरिमकालीन गर्ने भनेको के भने पुनर्संरचना अगाडि जरुरी छ भनेर तपाईँले लेख्नुभयो। त्यही लेखेको कार्यान्वयन गराउन केपी ओली नेतृत्वको सरकार लाग्यो हो, त्यो चिज गयो। अब हामीलाई आशंका हो, त्यो हाम्रो आशंका दूर त व्यवहारले गर्छ, चुनाव गराइदिएपछि त हाम्रो आशंका सिद्धियो। तर त्यो गराउनेतिर नजाने कुरा के भयो भने अब चैतमा पनि पुनर्संरचना नभइकनको चुनाव गर्ने भन्ने कुरा शेरबहादुर देउवाजीको मुखबाट आउन थालेपछि अब शङ्का नगर्ने कि नगर्ने त?
त्यो चुनाव
अनि आयोगको अवधि भनेको फाउनमा यो आउने फाउन भनेको त अधिकतम हो, छिटो पनि त गर्न सक्छ। त्यो दिनसम्म नगरिकन घाम तापेर बस भन्ने कुरा होइन नि। अब छिटो चुनाव गर्नु पर्यो, तिमी यो रिपोर्ट छिटो देऊ, अरू अरू गर्ने काम बाँकी गरौला, पुनर्संरचनाको कुरा पहिला देऊ भने आयोग काम गरिरहेछ होइन। अब त्यसैमा सङ्ख्याको बारेमा अरूमा एउटा एउटा बहाना झिकेर बखडा गर्दै जाने र त्यसलाई त्यो टुङ्ग्याउन नदिने अनि चुनाव पनि हुन नदिने खेल त हुनसक्छ नि त। त्यसकारण चाहिँ आशंका हाम्रो उहाँहरूको व्यवहारबाट उब्जेको कुरा हो, यतिकै मनोगत आशंका होइन।
तपाईँहरू तिनवटा राजनीतिक दलहरू मात्र तयार भएर पनि त पुगेन नि त, एउटा मधेसको सिङ्गो एउटा समुदाय र समूह पनि त छ, त्यहाँ पनि त समस्या त छ नि त होइन? यसको स्थानीय निर्वाचन गर्ने भन्ने सन्दर्भ उठ्दाखेरि आखिर त्यहाँ पनि निर्वाचन त गर्नु छ,
मधेसको सिङ्गो होइन, यो भनाइ चाहिँ नि मलाई के लाग्छ भन्दा म यो स्वीकार्दिनँ, किनकि होल देशलाई हेर्ने हो, देशलाई हेर्दाखेरि होइन समस्या कहीँ पनि हुनसक्छ, त्यहाँ मात्रै होइन।
समस्या त त्यहाँ पनि छ नि त।
वैद्य माओवादीले त चुनाव बहिष्कार यहाँ पनि त गरेको थियो नि, त्यसलाई अन्डरमाइन गर्नु त मिलेन। हतियार बोकेको एउटा शक्ति टुक्रिएर सानो भए पनि त गरिरहेको थियो। त्यस्तो त भइरहन्छ, कसैले कहीँ उठायो भनेर चुप लाएर बस्यो भने हामी के गरेर बस्छौँ त? 100%ले यो संविधान सहमति गर्ने कहिले कसले निकाल्न सक्छ? कोही क्षमता भएको छ त्यो निकाल्ने? सर्वमान्य भन्ने कुरा सबै 90% भन्दा बढी जनताका प्रतिनिधिले सही गरेको संविधान चित्त नबुझ्यो भनेर केहीले आवाज उठाए भन्दैमा दुनियाँको कुन देशमा छ? मलाई एउटा मात्रै देश देखाउनुहोस्, 100% त्यहाँको नागरिक त्यहाँका जनप्रतिनिधिले सपोर्ट गरेर बनेको संविधान, अनि यहाँ त्यो हुन्छ भन्ने ग्यारेन्टी के छ? त्यसकारण आवाज उठाउनेहरूका जायज कुरालाई सुन्दै पनि जाने हो, नाजायज कुराहरू समयक्रममा ती आफै तल पर्दै जान्छन्, अगाडि बढ्ने हो। अगाडि बढ्नको लागि हामीलाई संविधानले दिएको अधिकार, संवैधानिक अधिकार र संविधान कार्यान्वयन गर्ने तहमा खुट्टा कमाउनु हुँदैन। यो खुट्टा कमाउने ताल देखाइ आउँदाखेरि हामीले क्वेसन गरेको। अब मधेसी मोर्चा के भनिरहेछ? स्थानीय तहको यो पुनर्संरचना चुनाव केही पनि नगराऊ, पहिला अरू नगरी भन्ने, यतातिर हामी तिम्रा कुरा पुरा गरेर गर्छौँ भनेपछि त के छ त यहाँनिर?
अनि एमाले बिना आधार यत्तिकै चाहिँ होइन चुनाव हुन नदिन गरे हो भने त होइन नि त, यो त आधारसहित हामी भनिरहेछौँ, उहाँहरूका गतिविधिले देखाइरहेछ।
समस्या त नयाँ संविधान घोषणा गरिसकेपछि त नयाँ संरचना अनुसार चुनाव गराउन खोज्नु पनि त ठिकै हुने कुरा त।
मैले भने फेरि दोहोऱ्याएँ, अन्तरिम यो नयाँ संविधानमा नै अन्तरिम चुनाव किन भनियो त?
त्यो समस्या उहाँहरूले
अब पुनर्संरचना ठिक छ, त्यो अब पार भयो, अब हामी त्यसमा बसेर मङ्सिर भनेर अब बसेर त भएन, चैतमा गरौँ, तर पुनर्संरचना आयोगलाई छिटो काम गर्न दिउँ, उसलाई अड्काएर राख्न भएन नि त। आयोगलाई अगाडि बढ्नु पर्छ। सङ्ख्याको कुरा जहाँसम्म आएको छ यो विषय अहिले आउला भनेर म अलि नबोलिराखेँ र सङ्ख्याको स्थानीय निकायको सङ्ख्या भन्ने कुरा हो, ल ठिक छ, म त्यही बेलामा कुरा गरौँला होइन।
सङ्ख्याको विषयमा पनि हामी यो पछाडि बहस गरौँ।
तर के हो भने अब आयोगलाई हिजो केपी ओली नेतृत्वको सरकारले त भदौभित्रमा तपाईँले यो टुङ्ग्याएर दिनुहोस्, हामी मङ्सिरमै पनि अब किनकि पुनर्संरचनासहित गर्ने मङ्सिरमै पनि हामी जाउँ भन्ने कुरा हामी गरिरहेको थियौँ भने असोज महिनाभरिमा ल्याऊ अथवा कार्तिक महिनाभरिमा ल्याऊ, चैतमा चुनाव गर्छौँ भनेर जान पऱ्यो नि त वर्तमान सरकार। अहिलेसम्म पनि केही नगरिकन खालि सङ्ख्याका अरू अरू डिबेट कुरा गर्दै गएर त्यत्तिकै जानु त भएन। उसलाई सिधा भनिदिने, ल तपाईँहरूले चाहिँ नि अब हिजो एउटा अवस्था थियो, अहिले असोजमै सकिएन, कार्तिक महिनामा दियो भने अनि निर्वाचन आयोगले 3 महिनामा भित्रमा अरू काम गर्छ, संविधान विधानहरू अब यो ऐन कानुन बनाउने कुराहरू हामी मङ्सिरभित्र गरेर पुस महिनाभित्रमा हामी सम्पूर्ण कुरा आयोगलाई दिन्छौँ भने पुसपछि त माघ फाउन सहित चुनाव गर्न त भ्याउँछ त। त्यो इच्छा शक्ति हुनु पऱ्यो नि, त्योतिर यो सरकार गएको छै छैन अहिलेसम्म गर्ने हो भने व्यवहारले गएको छैन भन्दाखेरि त भन्नु होला काङ्ग्रेसको नेताज्यूले पनि अब यो गइरहेछ, माओवादीको अब सभासद यहाँ नेता हुनुहुन्छ उहाँले गइरहेछ, तर दुनियाँले हेर्दाखेरि के गएको छ त? गएको त केही छैन।
उमाजी हो नि, हुन त हो नि, तपाईँको पार्टी एउटा विद्यार्थी सङ्घको निर्वाचनमा एक एक महिनासम्म अल्मलिन्छ, मन्त्री छान्ने कुरामा यत्रो समय लगाउँछ, अनि त्यो सरकारमा रहेको त्यो सत्ता साझेदार दलले चाहिँ हामी निर्वाचनप्रति संवेदनशील छौँ भन्दाखेरि कसरी पत्याउने?
मातृ संस्थाको चुनाव अथवा मन्त्री पठाउने कुराहरू आन्तरिक कुरा हो। आन्तरिक कुराहरूमा
त्यसले देशको प्रोसेस रोकियो नि त।
केही केही कुराहरू अब हामी प्रजातान्त्रिक पार्टी भए हुनाले छलफल भए, बहस भए, त्यसलाई केही टाइम लाग्यो। र यो निर्वाचन गर्ने कुरामा काङ्ग्रेसको दुई मत छैन, निर्वाचन हुन्छ। अघि उहाँले भन्नुभयो केपी ओलीको सरकारले मङ्सिरमा गर्छौँ, विचार डेभलप गर्न पत्रकारज्यू तपाईँहरूलाई पनि थाहा छ, विचार हामी डेभलप गर्छौँ नि त्यो बहुत सजिलो हुन्छ, त्यो इम्प्लिमेन्टेसन गाह्रो हो कि हामी जब लागू गर्नुपर्छ नि त्यो गाह्रो हो। मेरो विचारले त म पनि अब मैले त अहिले तपाईँलाई यहीँ भनिदिन्छु एकदम मजाले चाहिँ यो अहिले हामीले पुनर्संरचना भनेर सबै भत्काएर एक ठाउँमा जम्मा गरेर फेरि भाग लाउने त होइन, त्यही गाविसहरू छन्, त्यही वडाहरू छन्, एउटा गाविस म मेरो ठाउँमा बसेर यसो हेर्छु सरर म चाहिँ भाग लगाइदिन्छु मेरो जिल्ला हो, त्यति ठुलो कुरो पनि छैन नि होइन। त्यसलाई चाहिँ अगाडि जस्तो एउटा राम्रो कुरा के भन्नु, इच्छा शक्ति, हामी साँच्चै नै चुनाव गराउन गइरहेका छौँ, सबै एकजुट छौँ भने चुनाव हुन्छ। अब कोही काङ्ग्रेस मात्रै चुनाव गराउन गइरहेको छ अनि हामी अरू पार्टी चाहिँ काङ्ग्रेसलाई दोष दिन गइरहेको छौँ अथवा कसैलाई भनौँ न, फर इक्जाम्पल अरू मैले काङ्ग्रेसलाई भने अरू पनि हुनसक्छ, अरूलाई एउटा गराउन गइरहेछ, अरू चाहिँ होइन यसलाई दोष दिनुपर्छ भन्ने खालको मात्रै छ भने त होइन, म यो भन्न सक्दिनँ। अदरवाइज चुनाव त मजाले, चुनावको विकल्पै छैन, काङ्ग्रेससँग चुनावको विकल्प छ र चुनावभन्दा बाहिर काङ्ग्रेस जानै सक्दैन। काङ्ग्रेसको ध्येय त एकदम काङ्ग्रेस 100% चुनाव गराउनेमा छ र अब भोलि विघ्न बाधाहरू आएर हुन सकेन भने त्यो काङ्ग्रेसको इन्टेन्सन हुने छैन।
54 साल पछाडि तपाईँको धेरैपल्ट नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो यो देश, यो मुलुकमा, तर स्थानीय तहको निर्वाचन हुन सकेन। त्यसकारण निर्वाचनको विकल्प छैन।
त्यो तपाईँले हेर्नु भएको छ नि त मुलुक कसरी कसरी गएको थियो, कति भयावह स्थितिमा गएको थियो। मैले एउटा सानो ओड तपाईँलाई भन्छु, म गृह मन्त्रालयमा गएर एउटा महिला के भन्दै थिइन् भने लगभग मलाई लाग्छ उनी ओभर 60को थिइन् होला, लाग्थ्यो ओभर 70। र उनी के भन्दै थिए, हजुर हामीलाई अर्थ केही चाहिँदैन, मात्रै मेरो घरमा बसेर मेरै पाखो जोतेर खान पाए पुग्छ, मेरो छोरालाई जागिर चाहिँदैन, तपाईँहरूसँग हामी केही माग्दैनौँ, मेरै पाखोमा बसेर होइन, मेरै घरमा बसेर मेरै पाखो जोतेर खान पाऊँ। त्यो स्थितिमा गुज्रिएको थियो मुलुक। त्यो हामी सरकारमा भएकै भए पनि स्थानीय चुनाव गराउन सक्ने अवस्था थिएन, मुलुक कन्फ्लिक्टमा गएको थियो। र अब चुनावको प्रोसेस चाहिँ 64देखि चलेकै हो र 64मा जुन निर्वाचित सरकारले बनाउन सकेन, चुनाव गर्न सकेन, त्यतिखेरको सरकार होइन कि निर्वाचित संसद नभए संविधान सभाले चुनाव गराउन सकेन। दोस्रो भयो, यो मलाई लाग्छ संसारमा दोस्रो संविधान सभाको चुनाव भयो।
माथिल्लो स्तरमा बस्ने नेताहरू, माथिल्लो स्तरमा बस्ने सबै दलका राजनीतिक पार्टीका सबै राजनीतिक दलका नेताहरूलाई माथिल्लो स्तरमा जसले नेतृत्व गरेर बसिरहनु भएको छ उहाँहरूलाई स्थानीय तहको निर्वाचन त्यति आवश्यक देखिएन।
र पनि होइन, त्यस्तो आवश्यकतै नदेखिएको होइन, कुनै परिस्थितिहरू अब यहाँ हाम्रा पार्टीभित्रै पनि त्यस्ता कुराहरू निक्लिन्छन्। अब जस्तो पुनर्संरचनाका कुरामा चाहिँ होइन जस्ताको तस्तै राख्नुपर्छ भन्ने कुराहरू निक्लिन्छ, यस्तै कुराहरूमा हामी अल्मलिन्छौँ। त्यो अल्मलिने कुराहरू किनभने हामीसँग चाहिँ मलाई लाग्छ धेरै समय हामी गभर्मेन्टमा बस्छौँ भन्ने खालको सोच चाहिँ हामीले चाहिँ भनौँ त एउटा कन्फिडेन्स चाहिँ लुज गरिसकेको हो कि जस्तो पनि लाग्छ कहिले कहिले होइन। एउटा दृढ हाम्रो सङ्कल्प अलिकता सङ्कल्पमा चाहिँ अलिकता कमजोरै भएको हो र मलाई लाग्छ त्यत्रो होइन त्यति ठुलो कुरो त्यति धेरै हाउगुजी बनाउनु पर्दैन हाम्रो नियत सफा भयो भने। अब नियत सफा छैन भने त ऊ पार्टीभित्रै अब त्यो अहिले एक थरी एउटा भनेको छ, अब अर्को पार्टीमा पनि त्यस्तै छ। एमालेमा पनि एउटा भोइस छैन। उहाँले भन्नुभयो केपी ओलीको भोइसलाई सबैले हुबहु मानेका पनि छैनन्, त्यहाँभित्र पनि मैले किनभने मसँग यसरी कुरा त भएको छ, जस्तो सार्वजनिक समारोहमा भएन होला होइन, यसरी बस्दा चिया गफ त भएकै छ र मैले बुझेको छु सबैको एकमत छैन।
नियत सफा छ भनेर त कसरी मान्ने? नेपालका राजनीतिक नेपाल
यी ती एकमत गराउन खोज्दाखेरि ढिलो भइराखेको छ र मलाई लाग्छ बहुसङ्ख्यक होइन, बहुसङ्ख्यक नेताहरू पनि चुनाव गराउनुपर्छ भन्नेमा हुनुहुन्छ जस्तो लाग्छ र चुनावको अल्टरनेट छैन र यो मुलुकलाई सही दिशा दिनको लागि यो मुलुकमा चाहिँ एउटा हामीले जुन भाषणमा भनेका चाहिँ डेभलपका कुराहरूलाई चाहिँ होइन अगाडि लानको लागि हामीले यो जरुरी छ। चुनावभन्दा अर्को उपाय पनि छैन र चुनावको अल्टरनेटै नभएको कुरामा अघि नै मैले भनिसकेँ।
चुनावको अल्टरनेट त छैन, तर कहिले भन्ने कुरा हो। तपाईँलाई एउटा तपाईँको जिल्लामा तपाईँ जाँदाखेरि तपाईँको एउटा कार्यकर्ताले अथवा त्यहाँको स्थानीय बासिन्दाले चुनाव कहिले हुन्छ भनेर सोध्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
उहाँहरू एकदम अब यही यो प्रोसेस ढिलो चाँडो हुनसक्छ।
तपाईँहरूले अल्मल्याउने जवाफ दिने बाहेक तपाईँहरूसँग केही जवाफै भएन।
चुनाव अल्मल्याउने भन्दा पनि अब मैले पनि म सरकारमा पोलिसीमा नबसेको र ठ्याक्कै निर्णय त अब मैले गर्दा हुने नभएकोले मैले पनि यही त भन्न त म पनि सक्दिनँ, तर मेरो एउटा चाहिँ दृढता छ, चुनावभन्दा अर्को अल्टरनेट छैन, स्थानीय चुनाव हुन्छ, अलिकति ढिलो चाँडो हुनसक्छ, भनेकै टाइममा नहुन सक्छ। फेरि हाम्रो मुलुकमा के छ भने प्रोपोगन्डा धेरै गर्ने होइन, हामी लासमाथि त राजनीति गर्छौँ होइन, त्यहाँबाट पनि हामीलाई फाइदा हुने भएपछि हामी जुनसुकै पनि लास बोकेर हिँडिदिन्छौँ, यो अवस्था छ भने अब त्यो प्रोपोगन्डाबाट त धेरै फाइदा पनि होला होइन, आफ्ना राजनीतिक रूपले फाइदा होला, दलभित्रकै पनि फाइदामा लागिन्छ होइन, यी सब कुराहरू हुन्छ भने मलाई लाग्छ स्थानीय चुनाव हुन्छ। अब टाइमकै कुरालाई चाहिँ मलाई लाग्छ होइन, टाइम यताउता हुनसक्छ। पुनर्संरचनाकै कुरामा धेरै ठुलो कुरो छैन। पुनर्संरचना त्यही म त भन्छु नियत राम्रो हुने हो भने 10 वर्षै लाग्दैन थियो नि, 7 वर्ष जति करिब करिब लाग्यो होइन संविधान सभाले, त्यति त लाग्दैन थियो नि त। र कतिवटा धारा हामीले चेन्ज गऱ्यौँ, कति चाहिँ हेर्नुहोस् न पढ्नुहोस् न त, त्यतिमै हामी अल्मलियौँ नि त। र अहिले पनि नियम कानुनका कुरामा त कति दिन लाग्छ र पुनर्संरचनाको कुरा भइरहेका गाविस छन्, भइरहेका वडा छन्, कुनै वडा हामी कतै हाल्छौँ, कुनै गाविस कतै हाल्छौँ, मिलेको नमिलेकोमा बाँडफाँड गर्छौँ। त मेरो क्षेत्रमा मजाले म गर्न सक्छु, मेरो जिल्लामा, मेरो क्षेत्रमा, र त्यस्तै गरी अरू साथीहरूले आफ्नो ठाउँमा गर्न सक्नुहुन्छ, त्यो कुनै ठुलै कुरा छैन। तर के हुनु पर्यो भने सङ्कल्प चाहिँ हुनु पर्यो। हामी चुनाव गर्छौँ, मलाई लाग्छ चैतमा चुनाव नहुने भन्ने कुरा त छँदै छैन नि, मङ्सिरमै पनि हुनसक्छ सङ्कल्प पनि, तर विचार मात्रै हामीले डेभलप गरेर मैले चाहिँ गरिसकेको थिएँ, अर्कोले गरेन भन्नु चाहिँ उपयुक्त हुँदैन होइन। तर डेभलप गर्न विचार मेरा पनि धेरै कुराहरू छन्, यो मुलुक एकदम राम्रो अमेरिकाभन्दा राम्रो बनाउन सक्ने म त्यो विचार डेभलप गर्न सक्छु, त्यो इम्प्लिमेन्टेसन गाह्रो छ नि त, इम्प्लिमेन्टेसन हो गाह्रो। र मलाई लाग्छ चुनावबाट कोही भागेको छैन।
योगेनजी, तपाईँको पार्टीको तर्फबाट अथवा तपाईँको व्यक्तिगत विचारमा जस्तो अहिले जुन यो आयोगले जुन एउटा स्थानीय तहको एउटा संरचनाको विषयमा जुन यो 565 को जुन कुरा उठाइरहेको छ, यो विषयमा तपाईँहरूको धारणा चाहिँ के छ?
हजुर, म यो प्रवेशसँगै यहाँ साथीहरूले यो अलिकति हाम्रो समय सन्दर्भमा यो चुनावको विषयमा अलिक समय सन्दर्भ हामीले जसरी बहस गऱ्यौँ त्यसमा दुईवटा चिज चाहिँ मेरो चाहिँ अलिकति फरक रूपमा बुझ्न म आग्रह गर्न चाहन्छु। समय के हो भने संविधानमा अन्तरिम चुनावको परिकल्पना चाहिँ एउटा चाहिँ जसरी ब्रेकफास्ट र लन्च दुइटै परिकल्पना जेनरली हुन्छ। समय कहाँ बुझ्नु पर्यो? लन्च खाने टाइममा ब्रेकफास्टको बहस गरेर अब फाइदा छैन, त्यो बुझ भन्ने आग्रह गर्न चाहन्छु। एउटा समय थियो। अर्को यहाँ विविधतालाई एकतामा लाने कि विविधतालाई विविध बनाउने। अहिले पनि म व्यक्तिगत रूपमा साथीभाइहरूसँग मेरो एउटा सम्मान छ, तर नीतिगत रूपमा मेरो चाहिँ आपत्ति के छ भने हामी विविधतालाई एकतामा लानेतिर जानुपर्छ। हामी मधेसलाई, जनजातिलाई या मजदुर किसानलाई या आम रूपमा सबै जनताहरू अटिने ढङ्गले सबैले चाहिँ साझा नयाँ फुलबारी बनाउने ढङ्गको बहस छलफलमा हामीले इगो राख्ने, अरूलाई अन्डर मिनिमाइज गर्ने ढङ्गबाट गयो भने अहिले पनि हामी सहज ढङ्गले यो मुलुकले बढाउन हामी कठिनाइमा पर्न सक्ने खतरा म देख्छु। हामीले चाहिँ विविधमा राखिदियो भने समस्या समाधान हुन्न। जस्तो मधेस र जनजातिको इस्यु समाधानको सन्दर्भमा म अनुरोध गर्न चाहन्छु, पछिल्लो अवस्थामा जसरी शेरबहादुर र प्रचण्ड उहाँहरूले अगुवाई गरेर चाहिँ एउटा चाहिँ संविधान संशोधनको लागि एउटा वातावरण बन्यो नि, त्यसको लागि म अलिकति यहाँ त्यो कोट्याउन चाहन्छु कि हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यही ढङ्गले अलिकति प्रयत्न गर्दै भएको भए सायद वातावरण अलिक फ्लेक्सिबल भएर आउँथ्यो कि त्यसैले यहाँ एनालाइसिस धेरै कोणबाट गर्न सकिन्छ। त्यसैले हामी विविधताभित्रको एकताको लागि जोड दिनुपर्छ र हामीले विविधमा राखेर चाहिँ त्यो चाहिँ अब होइन त्यो ढङ्गले जाँदाखेरि समय समाधान हुन्छ। तपाईँले भन्नुभयो जस्तै यो 565 को विषयमा अहिले आम रूपमा अलिक सङ्ख्या कम भयो भन्ने नै आइरहेको छ। तर त्यो लाई चाहिँ तर्क दिने बेला, एनालाइसिस गर्ने बेला मैले फेरि दोहोऱ्याउनु छ, एक दुईवटा चाहिँ के छ भने आफ्नो ठाउँमा अतिहरू छन्, जस्तो चाहिँ आफ्नो अनुकूलतामा व्याख्या गर्ने काम भएको छ यो होइन। अनुकूलतामा व्याख्या भनेपछि आफूलाई केन्द्रबिन्दु राख्ने, आफ्नो दललाई केन्द्रबिन्दु राख्ने, आफूले कल्पना गर्ने, मेरो जिल्लामा मेरो निर्वाचन क्षेत्रमा यतिवटा निर्वाचन, यो निर्वाचन क्षेत्र अन्तर्गत यो जिल्लाभित्र यतिवटा स्थानीय युनिट भयो भने मेरो अनुकूलतामा राजनीति सेट हुन्छ होला, त्यसकारण म यति भनौँ कि भन्ने कोणबाट चाहिँ अलिकति विषय डाइभर्ट भयो जस्तो लाग्छ। तर मिनिमम एउटा क्राइटेरिया के दिएको छ भने कम्तीमा जनसङ्ख्या र भूगोलको कुरामा पनि अलिअलि मिलाउनुपर्छ। उनीहरूले चाहिँ फेरि के भन्ने सामर्थ्यको तर्कलाई चाहिँ अब यो तपाईँको चाहिँ यो राजनीतिक अर्थशास्त्रीय कोणबाट चाहिँ सामर्थ्यको पक्षलाई बिनाको चाहिँ युनिट फेरि चाहिँ भरपर्दो हुँदैन होइन, भोलि चलाउन सकिन्न होइन, आर्थिक चाहिँ उपलब्धता, स्रोत साधनको उपलब्धताको तर्क दिएर अझ चाहिँ 300 भन्दा चाहिँ यो अर्थविज्ञहरूले त बनाउनै हुँदैन भनेको हामीले 565 लग्यो भन्नुहुन्छ आएको साथीहरू, तर त्योभन्दा सङ्ख्या बढाउनुपर्छ। र 72 जना के अरे उपसचिवसहितको 72 जनाको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हामीले ब्युरोक्रेसी टिमसँगै जनप्रतिनिधिहरूले चाहिँ सर्भिस डेलिभरीको गर्ने कुरो गरेका छौँ भने त्यो चिजलाई प्रमुख रूपमा पहिलो पक्रिनुपर्छ। होइन हामीले उपसचिव ठाउँमा खरदार भए पनि पुग्छ तर सङ्ख्या बढाइदिए भन्ने टाइपको बहस अलिकति गएको हो कि। त्यसो भए म यति नै सङ्ख्या त भन्दिनँ, तर मिनिमम चाहिँ अहिलेको चाहिँ हुन त दलहरूले पनि मेरो व्यक्तिगत हिसाबमा भन्दा
त्यसमा फ्लेक्सिबल हुन सकिन्छ भन्ने कुरा भयो तपाईँको।
बढाउनुपर्छ, सङ्ख्या बढाउनुपर्छ। तर म जहाँसम्म लाग्छ चाहिँ हामी 800-900 को रेन्जमा चाहिँ सङ्ख्या निर्धारण गरेर जाने हो भने चाहिँ त्यसले मान्य हुनुपर्छ। यहाँ चाहिँ फेरि हाम्रो यहाँको समस्या आफ्नो अनुकूलतामा व्याख्या गर्ने, अनुकूलता नभएपछि चाहिँ अनि के जो अड्काएर कुट्ने भन्छौँ नि हामी होइन, हलो अड्काउने काम चाहिँ
अब आयोगले दिएको संरचना पनि तपाईँहरूलाई चित्त बुझ्दैन भनेपछि त अब समस्या त फेरि पनि आउला नि त।
होइन। यस्तो हो, मैले आएको बारे त के बोलेको छु भने नेपालमा आयोगहरू कति बने धमिराले होइन के के खाएर चाहिँ त्यो टोकरीमा होइन मैले आएको बारे म एउटा आयोगको राम्रो बहस भएको थिएँ, म छोटोमा भन्छु।
800वटा 900वटा त्यो आयोगले यो
नेपालमा मदन भण्डारीको हत्याकाण्डको आयोग बन्यो, दरबार हत्याकाण्डको आयोग बन्यो, मल्लिक आयोग, के के आयोग के आयोग बन्यो, पहिलो संविधान सभामा पनि पुरानो संविधान आयोग बन्यो। त्यो आयोगको चाहिँ ठेलीपत्र कहाँ छन् अहिले खोज्दै जाने हो भने फेरि एउटा अध्येता टोली बनाउनु पर्ने छ। तर म त्यो चाहने यो आयोगले बनाएको कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ। त्यसो आयोगले एउटा नर्म्समा बनाएपछि राजनीतिक सहमताको आधारमा केही चिज मिलाउनु पर्छ। आयोगले त फेरि रिफरेन्स प्रस्तुत गर्ने हो, उहाँहरूले पनि एउटा चाहिँ रिसर्च पछि दिने हो भने त्यसले राजनीतिक तहमा एउटा फ्रेमवर्कमा चाहिँ टुङ्ग्याउने हो भने त्यो ठिक हुन्छ र यसलाई चाहिँ हामीले जीवन दिनुपर्छ, यो कार्यान्वयनतिर जानुपर्छ। तर सङ्ख्या चाहिँ अलिक बढाउनै पर्छ भन्ने कुरा चाहिँ मैले पनि यसको चाहिँ फिल गरेको छु।
भनेपछि यो जुन अब हामी सङ्ख्याको विषयमा पनि अलिकति बहस गरौँ। यो जुन सङ्ख्या छ, आयोगले निर्धारण गरेको सङ्ख्या छ, यो सङ्ख्याको विषयमा तपाईँहरूको चाहिँ धारणा के छ अहिले पछिल्लो समय?
अच्छा, यो आयोगकै बारेमा म पहिला मानवज्यूले जे भन्नुभयो, अरू आयोगहरू जुन उहाँले अघि नाम लिनुभयो ती आयोगहरू संवैधानिक आयोगहरू होइनन्, त्योसँग यसलाई जोड्न मिल्दैन। यो संवैधानिक आयोग हो, यो संविधानलाई कार्यान्वयन गराउने पुनर्संरचना यो धमिराले खान्छ कि अरूको सरकारले गठन गरेका आयोगहरू ती कार्यान्वयन गर्ने इच्छा शक्ति हुँदा नहुँदा फरक पर्ने कुरा हुन्छन्। यो आयोगको त बाध्यात्मक हो, संवैधानिक आयोग हो र यसले नभइकन स्थानीय चुनाव हुन सक्दैन। त्यस कारण यसको अधिकार क्षेत्र, यसको बनोट, यो सबै कुरा संवैधानिक हिसाबले फरक छ। म यो यति मात्रै यसमा राखेँ। जहाँसम्म सङ्ख्याको कुरा छ, म के भन्छु भने हाम्रो पार्टी पनि के ठान्छ भने पहिला सङ्ख्या यति अनि त्यसपछि कहाँ कहाँ भाग लगाउने, कुन कुन कता गाविस कति पर्छन् भनेर हिसाब गर्ने पक्षमा एमाले छैन। आवश्यकताको आधारमा सङ्ख्या निर्धारण हुन्छ, सङ्ख्याको आधारमा आवश्यकतालाई जोड्न लान मिल्दैन। पहिला सङ्ख्या यो हिजो 3000 थियो, अब अहिले आधा घटौँ 50% या चाहिँ यति प्रतिशत भन्ने, वा आयोगले यति ल्यायो एमाले यति भन्यो त्यस कारण म यति भने बिचको भनौँ, या काङ्ग्रेसले यति भन्यो एमाले बिचमा भनौँ भनेर त्यो तानतुन गरेर मिलाउने विषय यो होइन। किनकि यो दूरगामी रूपमा आम नागरिकलाई र देशलाई भोलिसम्म प्रभाव पार्ने विषय भएको हुँदाखेरि आवश्यकताको सिद्धान्त के हो, पुनर्संरचना हामी किन गर्न गइरह्यौँ, यसको संवैधानिक अवस्था के हो, यी सबै कुरा हेऱ्यो भने एउटा चिज छर्लङ्ग हुन्छ कि त्यो स्थानीय निकाय अथवा स्थानीय सरकार, अब हामी त्यसलाई स्थानीय सरकार भन्छौँ, त्यो स्थानीय सरकार गाउँपालिका नगरपालिकाको भूमिका के हुने, त्यसको संवैधानिक अधिकार के छ, त्यो आधारमा अब कस्तो चाहिन्छ त, कति ठुलो बनाउन आवश्यक छ भन्ने कुरालाई नजिकबाट हेर्न सकिन्छ। त्यसकारण आयोगले प्रस्ताव गरेको 565, 500, 600 भन्ने कुरामा सङ्ख्यामा तलमाथि ठ्याक्क त्यही टेक्नुभन्दा उसले होमवर्क गरेर ल्याएको छ। यसकारण त्यो एउटा मान्नुपर्ने आधारको कुरा हो। या त्योभन्दा वैज्ञानिक आधारहरू हामीले प्रस्तुत गर्नु पर्यो। नम्बर 1, यसरी जानुपर्छ। यसमा पहिला सङ्ख्या तोक्ने र अनि त्यसको औचित्य पुष्टि गर्ने होइन, औचित्यको आधारमा सङ्ख्या पुष्टि गरौँ, नम्बर 1। नम्बर 2, यो अहिले धेरै ठाउँमा मैले बहस भइरहेको छ, सुनेको छु, म पनि कहीँ भाग लिइरहेको छु कि के भनिँदैछ भने हिजो गाउँ विकास समितिले दिएको भन्दा पनि अब सुविधाभन्दा अहिले त धेरै ठुलो बनाएर 6-7वटा 8वटा गाउँ विकास समिति जोडेर एउटा बनाउने भनेपछि त गाह्रो भयो नि। अनि यो झन् हामी सङ्घीयतामा गएर अधिकार तल लिएर आउने, सहज जनताको घर दैलोमा सेवा दिने भनेर अब मेरो गाविसको हिजो यो केन्द्रबाट लिएको थियो भने अब यहाँबाट अर्को टाढा जानु पर्यो, 7-8वटा एउटा भन्ने बुझाइ छ। यो चिज के हो भने संविधानलाई राम्रोसँग बुझाउन नसकेको, बुझ्न नसकेको कुरा हो भन्ने म ठान्छु। कुरा के हो भने हिजो 75 जिल्लाबाट, 75 जिल्ला सदरमुकामबाट दिने जुन सेवा हो, अब अहिले त्यो सेवा आयोगले प्रस्ताव गरे अनुसार 565बाट पाउने भयो। अब जनताको नजिक पुग्यो कि टाढा पुग्यो? हिजो देशभरको 75 केन्द्रबाट हामीले त्यो सेवा लिएका थियौँ आम नागरिकले, अब 565बाट लिने भयौँ, अझ हिजोको भन्दा बढी हो। अहिलेसम्म 75 जिल्लाका सभापति, नाम भन्दाखेरि सभापति भन्दैनौँ अहिले, अब गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष भन्छौँ, तर अहिले त हामी त्यस्तो सभापति 565 बनाउँदैछौँ, त्योभन्दा अधिकारसहित। किनकि हिजोको त्यो निकायमा, जिल्ला विकास समितिमा, गाउँ विकास समितिमा, नगरपालिकामा हिजो यो सबै त्यहाँ
भनेपछि तपाईँको भनाइमा 565 जुन आयोगले तयार गरेको छ त्यसैमा जाँदा ठिक हो भने
होइन, त्यो त्यही त, त्यो फेरि फेरिमा छलफलै गर्दा आधारले मैले भनिहालेँ, औचित्यको आधारमा तलमाथि केही हुने कुरा अलिकति हुने कुरा अलग हो। नभयो भने हामी जे अधिकार तल दिँदैछौँ ती अधिकार प्रयोग गर्न सक्ने क्षमताको एउटा गाउँपालिकामा तपाईँको 72-75 जना चाहिँ कर्मचारी राख्नुपर्ने, अझ उपसचिव त अहिले परिकल्पना हो, ती अधिकार प्रयोग गर्नलाई त्यो कर्मचारीको हिसाबमा उपसचिवले मात्र पुग्दैन भन्ने म ठान्छु।
स्थानीय तहमा पनि एक खालको असन्तुष्टिहरू छन्, जस्तो तपाईँको सीमाङ्कनकै विषयमा, सीमा निर्धारणको विषयमा अस्ति स्थानीय स्तरमा छलफलहरू हुने क्रममा रसुवामा एउटा घटना तपाईँहरूले देखिहाल्नुभयो, त्यत्रो कुटपिटको घटना भयो।
अनि
स्थानीय तहका प्रतिनिधिहरूले अन्य जिल्लाहरूमा तपाईँहरूकै जिल्लामा पनि त्यो खालका कुराहरू जाँदाखेरि केन्द्र राख्ने विषयमा बाह्रमा भएको घटना देखिहाल्नुभयो, केन्द्र सार्ने विषयमा भन्दाखेरि समस्या त स्थानीय स्तरमा नै धेरै छ नि,
अब यस्तो हुन्छ, कुरा के हुन्छ भने कुनै नयाँ काम गर्दा समस्या रहित के हुन्छ र? जरुर समस्या हुन्छ।
ठेक्न सकिने र नसकिने भन्ने मात्रै कुरा भयो।
होइन, त्यो मैले भन्दैछु। अब हामी नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने नेताहरूले, सांसदहरूले जसले यो संविधान बनायौँ, अब आम नागरिकलाई कुरो बुझाउने कि नबुझाउने? म त्यहाँबाट सबैले संविधान पढाएको छ भन्न म ठान्दिनँ, सबैले पढ्न सक्दैन पनि। र त्यहाँ के अधिकार हो, के अधिकार तलको लागि छ, कति छ भन्ने कुराहरू जब हामी तल बुझाउँदैनौँ र एकैचोटि गएर खालि सीमा निर्धारणका कुरा गर्छौँ भने आक्रोश हुन्छ। अहिले भएको गाउँ विकास समितिले जे अधिकार प्रयोग गरिरहेछ भोलि वडा वा सेवा केन्द्रले गर्छ, यो म यसलाई सकौँ।
तपाईँलाई आयोगले कति कति
त्यसकारण त्यो अहिले गाउँ विकास समितिले प्रयोग गरेको अधिकार भोलि वडा समितिले गर्छ या वडाको सेवा केन्द्रले गर्छ, त्यो त्यहाँभन्दा तल योभन्दा बाहिर टाढा जाँदैन। अहिलेको गाविसभन्दा सानो वडा हुँदैन, बरु त्यसलाई फोडेर कहीँ दुईवटा होला, नभए एउटै हुन्छ। र त्यो अहिले गाउँ विकास समितिले प्रयोग गरे भन्दा बढी अधिकार त्यहीँबाट तपाईँ पाउनुहुन्छ, त्यो सुविधा लिन बाहिर जानु पर्दैन भन्ने कुरा पहिला बुझाउनु पऱ्यो नि। त्यही बुझाएको छैन। अनि म त यो ठाउँबाट लिन्थेँ, म अर्को 2 घन्टा हिँड्नु पऱ्यो भने त आक्रोशित हुन्छ। यसकारण हामीले बुझ्ने बुझाउने कुरामा कमी छ यसमा, एउटा कुरा। दोस्रो, अब साझो केन्द्र बनाउने बेलामा अलिकति समस्या हुन्छ, सबैले आफ्नो ठाउँमा खोज्ने हुन्छ। अब बिचमा सबैलाई पाएक पार्ने सन्तुलित मिलोस् भन्ने कुरामा दलहरू, मुख्यतः राजनीतिक दलहरू मिलेर चाहिँ सहमति गरे भने अरू नागरिकलाई बुझाउन सक्छ। तर दलभित्र पनि आफ्नो स्वार्थ कहिले एउटा गाविसको यो केन्द्र भनौँला, अर्को अर्को भन्यो भने त्यो त हुनसक्छ।
त्यो स्वार्थ त छ नि त दलहरूको आफ्नो छ।
त्यो भयो भनेर डराएर हुँदैन। परिआएका कुरा गर्दा कहीँ कहीँ केही अपवादको रूपमा घटना हुन सक्ला, त्योबाट डराउनु भने त राज्य सत्ता चलाउँछु भन्ने नेतृत्व गर्ने आँटै गर्नु भएन नि, किनकि त्यो गर्दाखेरि त समस्या आउँछ, फेस गर्नु पर्यो। कहिलेकाहीँ अप्रिय कुरा हुँदा पनि त्यसलाई नियन्त्रणमा लिने, सम्झाउने, बुझाउने गर्नु नजाने हो भने सबको भला अनि मेरो पनि भला भन्न थाल्यो भने केही पनि हुँदैन त्यसमा, कसरी हुनसक्छ? यसकारण आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, जायज कुरो बुझाउनु पर्यो, अभियान बनाउनु। पहिला म भन्छु सबै पार्टी, अझ मेजर 3 पार्टीका माथिको नेताहरू सङ्ख्याको बारेमा आवश्यकताको सिद्धान्तलाई पालन गर्छौँ गर्दैनौँ? या सङ्ख्या पहिला बनाएर जान्छौँ? पहिले यसमा टुङ्ग्यो, माथि नेता टुङ्गिएर अनि जिल्ला जिल्लामा त्यो तहका नेताले अब नागरिकलाई सम्झाउन जाऊ है, यो आधारमा यो संविधान हामीले बनाएको, यसलाई कार्यान्वयन गर्ने दायित्व हाम्रो। यसरी जनतालाई अधिकार सम्पन्न आम नागरिकलाई र सेवा तल दिन हामीले बनाएका छौँ, यो कुरो बुझाऊ भनेर जाउँ त एक महिनामा यो सब समाधान हुन्छ। अब के के छिटफुट निस्कने कुराहरू अलग हुन्छन्, तर त्यो कुरा नै माथि छैन।
उमाजी, यो 565 को विषयमा तपाईँहरूको धारणा चाहिँ के छ?
यसमा पार्टीभित्र त्यस्तो व्यापक छलफल भइसकेको छैन। हाम्रो पनि केन्द्रीय समितिमा एकदम केन्द्रीय समितिमा पनि त्यहाँ कतिपय होइन नेताहरूको चाहिँ विमति पनि देखियो यो 565मा।
तपाईँहरू आदेश कुरेर बसिरहनु भएको छ सबै राजनीतिक दलहरू।
तर मेरो आफ्नो विचारमा चाहिँ के छ भने पार्टीकै पनि मलाई लाग्छ मेजोरिटीको सोच चाहिँ साना साना संरचनाहरूमा त्यहाँ चाहिँ कुनै पनि सुविधा नभएका संरचना हुनभन्दा सुविधा सम्पन्न संरचना बस्यो भने अहिले हाम्रो एमालेको साथीले भनेको जस्तै त्यो के हुन्छ भने ओडामा अझ सहज हुन्छ कि मैले अहिले यसलाई जिस्टमा भन्दाखेरि अझ सहज हुन्छ, किनभने उनीहरूको कामहरू त ओडामा गएर पुग्छ नि त। अवश्य पनि एउटा गाविस अब पपुलेसन र भौगोलिक आधारबाट तयार भएको हुन्छ, त्यसमा कुनै दुईवटा वडा होला होइन, त्यसमा झन् दुई ठाउँमा भयो नि त, झन् सजिलो भयो। र अब एउटा गाविसको मैले अस्ति भर्खरै पनि यो कुरामा अलिकता यो गाविस थोरै हुँदाखेरि गाविसको चाहिँ एउटा प्रमुख उपप्रमुखले चाहिँ काम गर्ने वातावरण पनि तयार हुन्छ। अब त्यो केही छैन मैले खेत बेचेर गाविस चलाएँ भन्नेहरू पनि छन् नि, कमसेकम त्योबाट अलिकता उनीहरूलाई पनि नखाइकन काम गर्न सक्दैनन् कोही पनि होइन, उनीहरूलाई पनि केही सुविधा दिएर उनीहरूलाई फुल टाइम त्यसैमा चाहिँ गाविस कसरी बनाऊ भन्ने खालको चाहिँ सोचमा लान सकिन्छ। सबै राजनीतिक गर्ने मान्छे आफूलाई होइन आफैमा सबै सम्पन्न छैनन् पनि र विपन्नताको बिचमै राजनीति गरिएको छ। त्यसले गर्दाखेरि म चाहिँ खाना चाहिँ दिनुपर्छ भन्ने मान्यता राख्छु हो। अहिले गाविसमा हामीले खाना पनि नदिकन काम लगाएका छौँ। गाविस अध्यक्षले नखाइकन काम गरेका छन्, उनीहरूसँग तलब भत्ता छैन होइन। एउटा मान्छे भोको पेटले कति हिँड्न सक्छ, कति गर्न सक्छ, कति काम गर्ने, यी सब कुराहरू पनि त। त्यसले गर्दाखेरि यो गाउँपालिका जुन बनेको छ यसको जुन सङ्ख्या छ यसलाई सबैले अनर गर्नुपर्छ। जस्तो केही उच्च निच अब कुनै कुराहरू कतै मिलाउँदाखेरि जस्तो कतै जनसङ्ख्या अत्यधिक होला होइन, कतै एकदम भौगोलिक अवस्था विकट होला, धेरै भयो भने त्यसमा अलिकति मिलाउने भनेको दुई चारवटा गाविस यताउता हुने भनेको आफ्नो ठाउँमा छ। अब हरेकपल्ट हामी 100 200 बढाउनुतिर घटाउनुतिर लाग्यौँ भने त यो चित्त कहीँ पनि यसले त गन्तव्य प्राप्त गर्दैन। यसले चाहिँ यो यसलाई गन्तव्य प्राप्त गर्नको लागि पनि हाम्रो यो साझा समस्या भनेर जानुपर्छ पार्टीहरूले पनि, र यो साझा समस्या यो साझा काम हो र कुनै पब्लिकबाट केही आउने पनि साझा समस्या हो होइन। यसलाई साझा रूपले चाहिँ हामीले चाहिँ निदान गर्नुतिर लाग्यौँ भने मलाई लाग्छ समस्यै उठ्दैन। के छ पब्लिक त बुझ्छ, नबुझ्ने छैन। नबुझेको भए आज तपाईँ हेर्नुहोस्, हिजो संविधान सभामा चाहिँ संविधान सभाले चाहिँ संविधान बनाउन सकेन, फेरि संविधान सभाको चुनाव भयो, उनीहरूले गरेको दिएको भोट हो नि हो, उनीहरूले पनि हेरे अब यसबाट बनेन, अब हुन्छ कि यति गऱ्यो भने यो मलाई लाग्छ जनता पनि त्यति साह्रै नै मूर्ख छैनन्। अब दुई चारवटा मधेस आन्दोलनका कुराले झन् तराईवासी सबै मूर्ख र चाहिँ एकदमै त्यो आन्दोलन मात्रै गरिरहनुपर्छ भन्ने छैन। मैले बुझेको छु, म तराईकै चेली हो होइन, मैले तराई मलाई लाग्छ धेरै राम्रोसँग बुझेको छु।
दर्शकहरू आज हामी कुराकानी गरेका छौँ अन्यलमा स्थानीय निर्वाचन भन्ने विषयमा र स्थानीय तहको निर्वाचनको विषयमा र राजनीतिक दलहरूको धारणा र स्थानीय तहमा निर्वाचन नहुँदाखेरि भोग्नु परेका समस्याका विषयमा आज हामी छलफल र विश्लेषण गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
निर्वाचनबारे अन्यलता बढ्दै, नेतृत्वविहीनताले बढ्दै अराजकता। 14 वर्षदेखि नेतृत्वविहीन निकायमा कहिले आउलान् जनप्रतिनिधि? आजको सन्दर्भ। निर्वाचनबारे अन्यलता बढ्दै, नेतृत्वविहीनताले बढ्दै अराजकता। 14 वर्षदेखि नेतृत्वविहीन निकायमा कहिले आउलान् जनप्रतिनिधि? आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ स्थानीय तहको निर्वाचनको अन्यलताको विषयमा र यसमा राजनीतिक दलहरूको भूमिकाका विषयमा हामी कुराकानी र छलफल गरेका छौँ। उमाजी, हामी अघि कुराकानीको क्रममै थियौँ र म त्यो कुराकानीलाई फेरि जोड्न चाहेँ। स्थानीय तहमा भएको भ्रष्टाचारका बारेमा, त्यहाँ भएका विकृतिहरूका बारेमा, त्यहाँ भएका विसङ्गतिहरूका बारेमा सबै राजनीतिक दलहरूलाई पनि थाहा छ। सबैले गम्भीर रूपमा इच्छा शक्ति देखाउनुपर्छ, सबैले चुनाव हुनुपर्छ पनि भनिरहेको अवस्था छ, तर पनि चुनाव हुन सकिरहेको अवस्था छैन।
अब संशोधनका कुराहरू, कानुन संशोधन गरेर जाने कुराहरू, अब गर्ने कुराहरू पनि बाँकी नै छ। भन्दाखेरि अब तपाईँलाई जनताले सोधे, अहिलेको अवस्थामा सोध्यो भने तपाईँले आश्वस्त पार्ने आधारहरू के के त?
मैले अघि पनि भने, यो संविधान भर्खर बन्यो, यो चाहिँ प्रोसेसमै छ। एक वर्ष केपी ओलीको सरकारले पनि स्थानीय निकाय गराउने मङ्सिरमा भनिरहेको थियो र अहिले अब गभर्मेन्ट अब यसरी अस्थिर हुनु हुँदैन थियो, अस्थिर हुनु हुँदैन थियो, अस्थिर
अब यो यही गभर्मेन्टले चुनाव गराउँछ भन्ने आधार खोजियो भने तपाईँले आधार के के देखाउनुहुन्छ?
हजुर। अब अहिले मैले चाहिँ अब यही आधारले भन्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ यो अहिलेको चाहिँ प्र्याक्टिस त भइरहेको छ नि, यो विषयमा छलफल, आधार भनेको त छलफल भइरहेको छ, नेताहरू चिन्तित हुनुहुन्छ। भर्खर भर्खर तपाईँकै टेलिभिजनमा मैले भर्खरै देख्दै थिएँ, रामचन्द्र आदरणीय नेता हाम्रो रामचन्द्र पौडेल चाहिँ यही विषयमा तीन दलको चाहिँ बैठक बसेर चाहिँ होइन यही विषयमा चाहिँ छलफल भयो भनियो र यो विषयमा नेताहरू चिन्तित हुनुहुन्छ र हामी पनि यो गर्नुपर्छ भनेर प्रेसर गरिरहेका छौँ र मलाई लाग्छ संसदमा पनि यो कुराहरू उठिरहेको छ। निर्वाचन गर्नुपर्छ भन्ने खालका कुराहरू सबैको एकमत देखिएकोले सबैभन्दा ठुलो आधार त के हो भने राजनीतिक पार्टीहरू सबै पार्टीहरू हुँदैन भनिरहेको छैनन् होइन।
निर्वाचन गर्नुपर्छ भन्नेमा सबै दलहरू देखिए, जस्तो काङ्ग्रेस पनि देखियो, माओवादी पनि भनिरहेछ, उहाँहरूले पनि भनिरहनु भएको छ।
त्यसले गर्दाखेरि एकदम मेरो आधार भनेको त त्यही नै हो नि।
तर एउटा कुरो के भने अब तपाईँहरू सरकार परिवर्तनको खेलो छोडिरहनु भएको छैन, सरकार परिवर्तनका लागि चलखेलहरू भइरहेका छन्।
हो
तपाईँहरूको सङ्ख्या निर्धारणको विषयमा आयोगले दिएको सङ्ख्यामा कसैलाई चित्त बुझेको अवस्था छैन। अनि कानुनहरू संशोधन गर्नुपर्ने छ, त्यो कानुनहरू संशोधन गर्नेतर्फ कसैको पनि ध्यान केन्द्रित भएको देखिँदैन। निर्वाचन आयोगका प्रमुख आयुक्तले पनि भनिसक्नु भएको छ कानुन संशोधन नगरेसम्म निर्वाचन सम्भव छैन भनिरहनु भएको छ। भन्दाखेरि आश्वस्त पार्ने आधार के त भन्ने मात्रै कुरा हो।
अब कानुन मैले अघि नियत ठिक छ भने हामी चुनाव गराउनै गइरहेका छौँ भने हामी
तपाईँको पार्टीको नियत ठिक छ भनेर प्रश्न पारिदिनु नि त।
एकदम मेरो पार्टी चुनाव गराउनै गइरहेको छ र मेरो पार्टीले चाहिँ चुनावबाट पछाडि हट्ने उसको कुनै पनि उसको थिममा पनि पर्दैन। चुनाव नगरिकन नोमिनेट सिटमा विश्वास नगर्ने उसको थिम पनि भएकोले मेरो पार्टी अवश्य पनि यो चुनावमा चुनाव गराउनुपर्छ भनेर असाध्यै नै मलाई लाग्छ एकाग्र छ। यो स्थानीय चुनाव गराउनुपर्छ र 74 7 गतेसम्म चुनाव सबै भइसक्नुपर्छ जुन संविधानमा बाउन्ड गरिएको छ र मलाई लाग्छ त्यो मितिसम्म चुनाव हुन्छ। मैले अघि पनि भने यो कतिपय कुरा हामी स्वेच्छाले गर्छौँ, कतिपय हामीले बाध्यताले पनि गर्छौँ। यो कसैको स्वेच्छा होला चुनाव, कसैको बाध्यता पनि होला, तर चुनाव गर्नुपर्छ। जनतालाई सधैँ ढाँट्न पाइँदैन। यो पार्टीले गरेन चुनाव, म चाहिँ गर्ने थिएँ भन्न पाइँदैन। सबैले एकबद्धता जनाउनुपर्छ र चुनाव मलाई लाग्छ ती आधारहरू सबैले चुनाव हामी होइन चुनाव गर्न तयार छौँ, चुनाव हुनुपर्छ भनिएकोले त्यही हो आधार। अब अर्को कुरा छ, अलिकति ढिलो हुने अवस्थाहरू चाहिँ सिर्जना भइरहेका छन्। यो जुन सङ्ख्याका कुराहरू भइरहेछन्, यो सङ्ख्यामा म के भन्छु भने हामी यस्तो दह्रो संरचना बनाऊँ, त्यहाँ चाहिँ दक्ष म्यान पावर होस् र एकदम क्यापेबल। हामीले कतिपय गाविसमा चाहिँ त्यो गाविस अध्यक्ष चलाउन नसक्ने अध्यक्षहरू पनि छन्। म त तपाईँलाई मेरै जिल्लाको मेरै क्षेत्रको एउटा कुरा भन्छु, असाध्यै यो रमाइलो पनि छ र असाध्यै दुःखदायी पनि छ। अध्यक्ष र सचिवको चाहिँ अलिकति टसल परेछ, उहाँ चाहिँ 49 सालमा जित्नुभएको हो, टसल परेछ। परेपछि अनि त्यहाँबाट के न्यु खोजेको, म तँलाई अर्को गाविसमा पूर्वको चाहिँ फाफरबारीमा सरुवा गरिदिन्छु भनेर सचिवले गाविस अध्यक्षलाई भनेछ। त्यो गाविस अध्यक्ष डराएर आफ्ना पार्टीका नेतालाई गुहार्न पुगेछन्। त्यो अवस्थाका गाविस अध्यक्ष होइन हुने भन्दा अवश्य पनि 4-5 वटा गाविस 6 वटा गाविस एक ठाउँमा हुँदाखेरि हामीले त्यहाँबाट दक्ष जनशक्ति निकाल्न सक्छौँ र मलाई लाग्छ हरेकले आफ्ना भूमिका र आफ्ना जिम्मेवारी वहन गर्न सक्ने त्यो एउटा चाहिँ संरचना तयार हुन्छ त्यहाँ र यसलाई धेरै ठुलो आपत्ति मान्नुपर्ने अवस्थाहरू छैनन्। र अघि मलाई किनभने हामीले एकदमै पिरैमा बसेर खाना खाएको थियौँ नि त, टेबलमा त खान थाल्यौँ नि हामी होइन र। कमसेकम त्यति परिवर्तन हुन सक्नु पर्छ, समयअनुसार हामी परिवर्तन हुनुपर्छ र हामी परिवर्तन नभएर जड भयौँ भने विकास सम्भव छैन। हाम्रा कुनै पनि कुराहरू, कुनै एक्टिभिटिजहरू, एउटा घरका एक्टिभिटिजहरू अगाडि बढाउन सकिँदैन। जस्तो सबैका कुरा मिल्ने, सबैले चित्त बुझाउने भन्ने कुरा त एउटा घरमा एउटा परिवारलाई सबैको चित्त बुझाउन सकिँदैन, त्यहाँ कम्प्रोमाइज गर्नुपर्छ। त्यस्तै सबैको चित्त बुझ्दैन, कम्प्रोमाइज गर्नुपर्छ राम्रो कामको लागि। सबै पार्टीले, जनता त बुझ्छ, जनताले त चाहेको छ, जनता विकास अहिले त साँच्चै भन्यो भने उसलाई प्रदेश चाहिएको छैन, कुनै केही चाहिएको छैन, विकास चाहिएको छ। हो, जनता त विकास खोजिरहेछ। यो युग पनि डेभलपमेन्टको युग हो र हामी डेभलपमेन्टतिर गएकै छैनौँ। यी बहस गर्ने, झगडा गर्ने अनि त्यही मिलाउने, अनि काम के गरिस् भन्दाखेरि त्यो गाउँमा उखान भन्थे, काम के गरिस् बुहारी भनेर सासूले बेलुका आएर सोद्धाखेरि दिनभरि पोखै उठाएँ। हो, हाम्रो काम अहिले त्यसै गरी गइरहेछ, पोख्रै उठाउने, हो, त्यही झगडा गर्ने अनि फेरि त्यही झगडालाई फकाउन जाने, साम्य गराउने गर्दा गर्दै हाम्रा वर्षौँ बितिसके र अब हामी त्यस्ता कुरामा अल्झिनु पनि हुँदैन र एकदम एकदम निर्भीकतापूर्वक एकदम क्लियर भिजन लिएर अगाडि जानुपर्छ। मलाई लाग्छ गन्तव्य धेरै टाढा पनि छैन र हामी धेरै कुरामा अल्मलिनु पर्ने। अब कानुन कति कानुन बनाउनुपर्छ, त्यही संसदले पास गरे हामी सबै एग्री छौँ भने कानुन पास हुँदैन र त्यो त कहीँ के मैले त कहीँ टाइमै लाग्ने देखेको छुइनँ। तर के हुनु पर्यो, हामी चाहिँ क्लियर हुनु पर्यो हो, हामीलाई दुविधा हुनु भएन। हामी पार्टीहरू एक छौँ भने मलाई लाग्छ कुनै केही पनि रोक्ने चिजहरू छैनन्। र ती जुन आयोगले जुन अहिले बुझाएको छ प्रतिवेदन छ 500 चान्चुन भनौँ न गाविसहरू, यो गाविसहरूलाई दुई चारवटा कुनै भौगोलिक अवस्थाहरू त्यस्तै भएर दुई चारवटा मिलाउनु पर्ने ठाउँ आफ्नो ठाउँमा छ, मलाई धेरै मिलाइरहनु पर्छ, यसैमा हामी अब एकदमै होइन गहिरिनुपर्छ भन्ने पनि लाग्दैन। र
योगेनजी, त्यो खालको समस्या पनि त छ नि होइन? जस्तो 565को जुन सङ्ख्या छ, यो सङ्ख्यामा पनि दलहरूको कुरा मिलिरहेको छैन, कानुन संशोधनमा पनि दलहरूले त्यति धेरै होमवर्क गरेको देखिँदैन अहिलेसम्मको अवस्था। अब भन्दाखेरि जनतालाई आश्वस्त पार्ने आधारै देखिएन के चुनावको लागि। चुनाव हुनुपर्छ चाहिँ सबैले भन्ने, तर आश्वस्त पार्ने आधार त चाहियो नि त, चुनाव हुन्छ भन्ने।
ठिक हो, जनतालाई आश्वस्त मात्र होइन, विश्वस्त तुल्याएर काम गरेर देखाउनुपर्छ दलहरूले। त्यसको लागि दलहरू पनि केमा प्रश्न छ जस्तो लाग्छ भने अब हामीले गर्ने चाहिँ बालुवाटारबाट हुने नीति निर्माण सम्बन्धी कामहरू कसरी गाउँको गाउँपालिका भवनबाट दिने अधिकतम रूपमा, सिंहदरबारबाट हुने कामहरू त्यहाँबाट कति उपलब्ध गराउने, अहिले यो चाहिँ संसद भवनबाट दिने कामहरू कति उपलब्ध गराउने भन्ने कुरा त्यो संरचना हामी बनाउन जाँदैछौँ हो। अर्को कुरा चाहिँ अब यो अर्को कुरा भनेको चाहिँ त्यहाँको संरचना भन्नेले ब्युरोक्रेसी र तपाईँको चाहिँ अब पोलिटिकल्ली होइन आउने निर्वाचनहरूको संरचनाले लिने प्रोजेक्ट ठुलो कुरो हो। अब राष्ट्रको आवश्यकता भने आर्थिक विकास, आर्थिक विकास पनि कति मान्छे कसको भन्दाखेरि यो मुलुकको किसान मजदुर या विभिन्न तह र तबका, खास गरी जनजाति, मधेस, दलित होइन, जुन चाहिँ 72% चाहिँ जनगणनाले पनि यिनीहरू चाहिँ अलिकति उपेक्षित, अलिक धेरै विविध कारणले, म एउटा राज्यले मात्र जोड्दैन, उनका आफ्नो पनि होलान्, विविध कारणले चाहिँ अब सूचाङ्कमा पछि परेकोहरूलाई अगाडि ल्याउने कुरा भने आर्थिक विकाससँगै मैले आर्थिक विकासले चाहिँ वित्तीय साक्षरता आवश्यक भन्छु। अर्को चाहिँ तपाईँको सांस्कृतिक जागरण, अहिले पनि चाहिँ एउटा कम्युनिटी विशेषहरूलाई के छ भने जहाँ डक्सी जुवा त झै झगडा आदि रुमेल विविध यस्ता चिजहरू देखेका छन् भने योबाट उन्मुक्ति ल्याउँदा अबको स्थानीयताको प्रोजेक्टको कुरा, सर्भिस डेलिभरीको कुरा हुन्छ। अब विश्वास गर्ने आधार भनेको चाहिँ मुख्यतः 12 बुँदे समझदारीदेखि अहिलेसम्म राजनीतिक सहकार्यका दलहरूले संविधान कार्यान्वयनको यो महत्त्वपूर्ण सङ्गीन घडीमा आफ्नो दलभन्दा माथि उठ्नुपर्छ।
यहाँ त अहिलेसम्म भएका कुराहरू, घटनाक्रमहरू र अहिलेसम्म भएका अवस्थाहरूको बारेमा तपाईँहरू नेतृत्वमा बस्ने सबैजना कन्भिन्स भएर जनतालाई बुझाउनु पर्ने जानुपर्ने ठाउँमा अहिलेसम्म तपाईँहरूकै बिचमा रुमलिरहेको छ कि यो कुराकानी।
होइन, यो डिबेट चल्नुलाई अन्यथा त मान्नुहुन्न, किनभने यो कस्तो हो भने अब त्यसमा ब्याकग्राउन्डमा म नजाउँ, फरक राजनीतिक पृष्ठभूमि, दर्शन, उद्देश्य सारा भएको पार्टीहरूले जसरी यो त गिभ एन्ड टेक हो, उहाँ अघि उहाँहरूले अधिकतम कम्प्रोमाइज भने जस्तो यो पनि कम्प्रोमाइज टुङ्गिने हो। यसको विकल्प छ त भन्दा जनस्तरबाट पनि प्रत्यक्ष दबाब र दिनुपर्छ, राजनीतिक दल जनप्रतिनिधि सबैको जवाबदेही त हुनुपर्छ र अब आफ्नो राजनीतिक दलको स्वार्थभन्दा मुलुकको आवश्यकतालाई केन्द्रबिन्दु भएर मलाई जहाँसम्म लाग्छ विश्वसनीय आधार भनेको त यदि एउटा टाइमिङ फ्रेममा हामीले गरेको कमिटमेन्टमा काम गरेन भने आफू सिद्धिने कुरा हो र यहाँ चाहिँ कोही निर्वाचन देखेर कोही डराएको पनि छैन, एउटा प्रक्रिया हो होइन। अब तपाईँको के भन्दाखेरि यो चैत्रको कुरा जहाँसम्म आइरहेको छ मलाई लाग्छ चैत्रमा हामी निर्वाचन गर्दै चाहिँ माघ 7 भित्र बाँकी निर्वाचनहरू गरेर संविधान कार्यान्वयनतिर जाने कुरोमा चाहिँ दल आउनुपर्छ। अर्को संसार विश्वासमा अडेको छ, विश्वासै गरेन भने केही पनि हुन्न र प्रतीक्षा र धैर्य पनि चाहियो।
चैत पछाडि वैशाख पनि आउँछ, हामी तपाईँहरूलाई वैशाख पनि बोलाउँला यो विषयमा कुरा गर्नलाई।
निश्चय पनि, निश्चय पनि। तर म आशा गर्छु चैत्रसम्म हामीले भनेको कुरो सबै पुरा हुनेछ, पुरा गराउन म एकदम मरेमेटेर लाग्नेछु।
गणेशजी, त्यो खालको अवस्था त छ नि होइन? जनतालाई आश्वस्त, जस्तो अहिले नेतृत्व तह कन्भिन्स भएर सङ्ख्याका विषयमा, अन्य विषयमा, कानुनहरू संशोधन गर्नेदेखि यावत विषयमा कन्भिन्स भइसकेर तल जनताहरूलाई 565को कुरा यो हो, यसमा यो अधिकार छ, यो छ, तिमीहरूले यो पाउँछौ भनेर जनतालाई आश्वस्त पार्नुपर्ने ठाउँमा माथिल्लै तहमा रुमलिरहेको छ भनेपछि जनतालाई निर्वाचन हुन्छ अथवा निर्वाचनमा हामी सहभागी हुन सक्छौँ, तिमीहरूले भोट हाल्न पाउँछौ भनेर आश्वस्त गराउने आधार त देखिएन।
व्यवहारले शङ्का लाग्ने कुरा जनस्तरबाट स्वाभाविक हो। अहिलेसम्म जे व्यवहार छ नि शङ्का गर्ने चाहिँ ठाउँ छ, जनताले त्यो शङ्काको नजरले हेर्नु पनि पर्छ नहुँदासम्म के हो कसो हो भनेर।
तर अब हाम्रो पार्टीको कुरा गर्नु छ भने हामीले तल्लो तहसम्म यो संविधानको मर्म अनुसारको स्थानीय निकायहरू पार्टीका जिल्ला तहका नेताहरूलाई जिल्ला कमिटीसम्मलाई पनि निर्देशन गरेर छलफल गराउनुहोस्। यो हो संवैधानिक अधिकार, यो हो। त्यसकारण चाहिँ त्यही आधारमा चाहिँ नि स्थानीय निकायहरूको सङ्ख्या निर्धारण गर्ने बेलामा चाहिँ जनस्तरलाई बुझाउनुपर्छ भन्ने कुराहरू हामी लगाएका छौँ। यति नै सङ्ख्या भन्ने कुरो छलफल गर्नुहोस्। त्यसमा मैले अघि पनि भने केही सङ्ख्या तल माथिको कुरा अलग होला, मोटामोटी त्यो त्यही पेरिफेरीमा, किनकि आयोग यसै हचुवागा भएर ल्याएको छैन, त्यहाँ विषयविज्ञहरू पनि छन्, उनीहरूले धेरै छलफल गरेर त्यो चिज ल्याएको हुँदाखेरि त्यसैको वरिपरि रहने गरिकन छलफल गर्नुहोस् भनेर हामी त्यो पार्टीगत रूपमा भनिसकेका छौँ। अब सरकारको तहमा के भन्दाखेरि कानुनहरू जति बनाउनु छ त्यो प्रतिपक्षले बनाउने होइन, कानुन त सत्ता पक्षले बनाएर संसदमा ल्याउने हो, त्यहाँनिर प्रतिपक्षले सहयोग गर्ने कुरा जे आउँछ हामी गर्छौँ। त्यो सत्ता हामी हिजो सत्ता पक्षमा आउँदाखेरि त्यो द्रुतगतिका साथ तयारी भइरहेको थियो, रिजल्ट आउन त समय लाग्थ्यो, तर त्यसको होमवर्कहरू भएर कामहरू संशोधनका लागि धेरै कुराहरू अगाडि बढिरहेको थियो। अबको अहिलेको सत्ता पक्षले पनि त्यो गर्नु पर्यो, नगर्दा हामी त्यहाँनिर दबाब दिन्छौँ। र हाम्रो एमालेको त के छ भन्दाखेरि अब उहाँहरूले यो नयाँ गठबन्धन गर्दाखेरि नै आफ्ना प्रतिबद्धता सार्वजनिक गर्ने बेलामा चाहिँ अरू धेरै बुँदामध्येमा चैतमा हामी स्थानीय चुनाव गर्छौँ भनेर त्यति बेला सरकारमा नआउँदै उहाँहरूले गठबन्धनको वार्ताबाट नै त्यो घोषणा गर्नुभएको छ। सरकारमा आएपछि नि त्यो भनेको छ भने यो चैतमा चुनाव नगराए यो सत्ताको त नैतिक सङ्कट हो नि त। अनि हामी त्यो चुनाव पनि नगराउने, सत्ता लम्ब्याएर जान दिने गरिकन चाहिँ एमाले चुप लाएर बस्दैन, चुनाव गराउनुहोस् है भनेको बेलामा समयमा चुनाव गराउँदै संविधान कार्यान्वयन गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्, हामी प्रतिपक्षमा बस्छौँ, ठिक छ, हामीलाई सरकारमा जानुपर्ने कुनै हतारो छैन, तर संविधान कार्यान्वयन गराउने कुरा, देश हितमा काम गर्ने कुरा त गर्नु पर्यो। त्यो नगर्दाखेरि एमाले चुप लाएर बस्दैन, कार्यान्वयन गराएर चुनाव गराएर परिवर्तनको आभास जनताले पाउने। राष्ट्रपति त एकजना हुनुभयो, प्रधानमन्त्री मन्त्री अरू केही भयो होला, तर आम नागरिकको लागि यो गणतन्त्र, यो संविधानपछि संविधान बनेको प्रतिफल के, त्यो प्रतिफल पाउने त्यहाँबाट बल्ल सुरु हुन्छ। त्यो प्रतिफल पाउने आम नागरिकलाई चाहिँ वञ्चित गरेर सत्ताको स्वादको लागि मात्रै रुमलिन चाहिँ एमाले दिँदैन। यो कुरामा हामी प्रश्न छौँ।
उमाजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब यसको समाधानको बाटो र के हुनुपर्छ भन्नेमा तपाईँको भनाइ के?
यो त्यो अब दलहरूबिच एउटा एकबद्धता कायम हुनुपर्छ र सबैको सोच त्यो चुनाव जुन चैतमा हुने चुनावमा चाहिँ सहयोगी भूमिका हुनुपर्छ भनेर लाग्नुपर्छ। मलाई लाग्छ, मैले अघि नै पनि भने कानुनलाई पास यति भइदियो भने त हाम्रो कानुन पनि कहीँ अड्किँदैन। र जस्तो जनमानस मलाई लाग्छ जनतासँग पनि धेरै हामी जनतालाई मलाई लाग्छ त्यत्रो धेरै पढाइरहनुपर्छ जस्तो पनि लाग्छ, लाग्दैन। जनता धेरै बुझ्ने पनि छन्। जनताले अहिले मलाई लाग्छ थोरै गाविस धेरै गाविस भन्ने कुरामा त्यहाँ त पुगेकै छैन, मात्रै नेता लिडरहरूको बिचमा मात्रै यो छलफल भइरहेछ, यो अलिकति गाविस अलिक बढाउनुपर्छ अथवा त्यो जस्ताको तस्तै पार्नुपर्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि जनता अहिले साँच्चै भन्ने हो भने विकास चाहन्छ, एकदम एकदम कस्तो भनेदेखि फास्ट विकास चाहन्छ कि छिटो छिटो विकास चाहन्छ। उसले एकदम सुलभ खानेपानी, बाटोघाटो, यी सब कुराहरू ऊ चाहिरहेको छ र उसको व्यक्तित्व विकासको लागि यी असाध्यै बाधक दुर्गम ठाउँमा हुने हुनाले र विकासमा अवरोध नआउने कुरामा जनता सधैँ एग्री हुन्छ र जनताले समस्या कहिल्यै खडा गरेको छैनन्। र नेतृत्ववर्गले यो कुराहरू यो यसलाई चाहिँ नियतवश अगाडि लाने भन्ने खालको चाहिँ सोच गयो भने मलाई लाग्छ यो कुनै त्यस्तो मलाई लाग्छ त्यति धेरै ठुलो हुँदैन भन्नुपर्ने नै छैन। जस्तो विश्वासको आधार त अहिले केही विश्वासै हो, विश्वासको आधार भन्ने कुरा भनेको यिनै छलफल र एउटा दृढता हो, त्योभन्दा परतिर त केही होइन जान सकिन्न
तर मलाई यसमा एउटा सोधौँ, एउटा के लाग्यो भने नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको अस्ति भेलाले त 1000को एउटा म्यान्डेट होइन, त्यो कुरा अब तपाईँले जुन भन्नुभयो अहिले मलाई एकदम खुसी लाग्यो, सङ्ख्याको हिसाबमा यो लजिलो र यति यतिमा ठिक छ, तर पार्टीको त आधिकारिक धारणा त त्यतातिर जान लागेको देखियो नि, किनकि सभापतिको नै बल लिएर पार्टी सभापतिले सङ्ख्यामै हजारमा पुर्याउन थाल्नु भने त यो त पक्कै पनि डिबेट हुन्छ।
होइन। त्यो मैले भनिसकेँ, त्यसमा मैले त्यही भनिसकेँ, म त्यो एउटा सुझाव आएको छ होइन, मैले त्यो सुझाव हाम्रो चाहिँ पास पनि भइसकेको छैन र मलाई लाग्छ मेरो जस्तै धारणा बहुसङ्ख्यक नेपाली काङ्ग्रेसका कार्यकर्ताको छ र मलाई लाग्छ त्यही आउने सभापतिजीहरूको पनि होइन थियो, बहुसङ्ख्यकको चाहिँ भयो होला अथवा कहीँ केही इन्टेन्सन भयो होला। अहिले कतिपय लिडरहरू नि एग्री हुनुहुन्न थियो होइन, लिडरहरू एग्री नभएको कारणबाट त्यो 1000 पुग्यो होला जस्तो मैले होइन त्यो सोच, त्यो चाहिँ मेरो बुझाइ छ।
र उहाँकै कुरा एउटा मैले थप्दिएँ, यो पर्या अलिक पुगेको छैन भने मेरो पनि हो, आममा सबैको छ भन्ने मलाई लागेको छ है।
र एकदम मलाई लाग्छ यो चुनाव हुने कुरामा अब शङ्का सशङ्कित हुनुपर्ने होइन छैन। र सबैले दिएको बाचालाई, काङ्ग्रेसले दियो बाचा मैले चाहिँ पछाडिबाट भत्काएँ भने काङ्ग्रेस चाहिँ होइन जनताको नजरमा झुट्टो हुन्छ भनेर लाग्न हुँदैन। एमाले बाचा दियो मैले भत्काउनुपर्छ भनेर माओवादी लाग्नु भएन। यसरी जाने हो भने मलाई लाग्छ यो तिनवटा पार्टी दृढ भएर अडिँदाखेरि मलाई अरू पनि आउँछन्, अरू सबै नै लगभग देखि नै रहेको छ नि होइन, आइ नै हाल्छन्। अब अलिअलि विरोध संसारमा 100% म त प्रजातन्त्रवादी हुँ, बहुमतमा विश्वास गर्छु, मलाई 100% चाहिन्छ भन्दिनँ होइन। बहुसङ्ख्यक जनता विकास चाहन्छ। जिस्टमा मैले भन्ने हो भने विकासको लागि गाविसमा एकदम निर्विवाद रूपमा चाहिँ चुनाव गराउन जरुरी छ र यो बाटो छेक्न हुँदैन भन्ने होइन मेरो कुरो हो, मेरो पार्टीको कुरो हो र यसमा कोही पनि बाधक बन्ने छैनन् र हाम्रा साथीहरू पनि बुझिसक्नु भएको छ र ब्यालेटमा होइन अभ्यस्त भइसक्नु भएको छ सबैजना र ब्यालेटलाई कसैले पनि नकार्नुहुन्न होइन, ब्यालेट हाम्रो चाहिँ निड हो भन्ने कुरा बुझिसकेपछि र मलाई लाग्छ चैतमा चुनाव हुन्छ।
योगीजी, अब समाधानको बाटो र के हुनुपर्छ भन्नेमा तपाईँको भनाइ एकदम छोटोमा भनिदिनुहोस्।
यो राष्ट्रिय सहमति निर्माणको जुन पहल अहिले मिडियामा पनि भइरहेछ त्यसले सार्थकता पाउन्। मुख्यतः तीनवटा दलले बोल्ड डिसिजन गर्नु पर्यो र यहाँ हामीले सबैले चिन्ता जाहेर गरे जस्तै अहिले चाहिँ जुन टाइम फ्रेमवर्कमा निर्वाचन गर्ने भन्ने कुरा छ त्यो चाहिँ टाइममै हुनु पर्यो र आयोगको प्रतिवेदन र सङ्ख्यामा अलिकति लचिलो भएर जाने हो भने सकिन्छ र हामीले जनताको अगाडि संविधान कार्यान्वयन गर्ने कुरामा अलिकति पनि कमी कमजोरी नहुने स्थितिले दलहरू अगाडि बढ्ने हो भने गन्तव्य पुग्न सक्छौँ जस्तो लाग्छ।
गणेशजी, के छ अब
म यसमा दुईवटा कुरा म राख्न चाहन्छु।
कन्क्लुजनमा भनिदिनुहोस्।
कन्क्लुजनमा दुईवटा कुरा म राख्न चाहन्छु। एउटा त सिङ्गो राष्ट्रको समस्या समाधान गर्न अहिले सत्तापक्षले जुन संविधान संशोधनको कुरा लिएर आइरहेछ, हामी प्रधानमन्त्री भारत जानु अघि नै दर्ता गर्छौँ के गर्छौँ भने प्रतिपक्षसँग कुरै छैन। यो हिसाबले यो सहमति हुने दिशातिर गइरहेको छैन। त्यसकारण यो आपत्तिजनक विषय हुन्छ र यस्तोले सहमति आउँदैन। तर अब चुनावको लागि, स्थानीय चुनावको लागि कुरा गर्दाखेरिमा चाहिँ नि सङ्ख्याको दुईवटा कुरा अब गर्नुपर्ने। एउटा आयोगले पुनर्संरचना गरेर सङ्ख्यासहितको यो दिने, रिपोर्ट दिने, र अर्को भनेको सरकारले चाहिँ नि यसलाई आवश्यक पर्ने ऐन कानुनहरू निर्माण गर्ने कुराहरू। त्यसकारण ऐन कानुन निर्माण गर्ने कुरामा सरकारको अब पुरा पुरा खास गरिकन कानुन मन्त्रालय त्यसमा पुरा लाग्नु पर्यो र त्यसका विधेयकहरू धमाधम संसदमा आएर यो अहिले संसद बिजनेसविहीन भएर बसिरहेछ त्यो होइन, ती सबै समय अहिले सबै छोडेर स्थानीय निर्वाचनको लागि चाहिने जति पनि विधेयक छन् ती ल्याउनु पर्यो, त्यो लिएर आएर त्यसलाई काम गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, आयोगमा अब पार्टीहरू हामी छलफल गरौँ, सबै गरौँ, तर यदि पार्टीहरूको बिचमा सहमति भने आयोग त संवैधानिक आयोग हो, त्यस कारण त्यसलाई त मान्नु पर्यो, त्यसलाई पनि हामी मान्दैनौँ अथवा यो कसको पालामा गठन भयो के भयो भनेर हेर्न थालेर त्यसलाई विवादमा पार्ने हो भने त यो अन्तहीन हिसाबको चाहिँ विवाद हुँदै जान्छ। त्यसकारण हामी कोसिस गरौँ सबै सहमत भएपछि त आयोग पनि त्यहाँ मान्छ, भएन भने आयोगले गरेका कुरालाई मानौँ भनेर एउटा जाने आधार गऱ्यो भने त। र अब त्यो भनेको के भने चुनाव हामी साँच्चीकै गर्न चाहन्छौँ भन्ने कुरा सन्देश दिने त्यही एउटा कुरा हो। त्यो गर्दाखेरि त चुनाव हुनसक्छ, गर्नुपर्छ, नगरिकन यसको विकल्प छैन। मैले फेरि दोहोऱ्याउँछु, चैतमा चुनाव यो सरकारले गरेन भने हामी यसै छोड्नेवाला छैनौँ।
हस्त कार्यक्रममा आइदिनु भयो, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्, हामीलाई यो समय दिनुभयो, यसरी बहस गरेर छलफल गरेर आम नागरिकलाई यो बारेमा जो चासोको विषय थियो यो बारेमा बुझ्नको लागि पार्टीका धारणा के रहेछन्, साँचो कुरा के रहेछ भन्ने कुराहरूमा कमसेकम उहाँहरूले पनि मन्थन गर्ने, आम नागरिकलाई पनि यो अवसर हाम्रो मार्फतबाट हामीले राख्न पायौँ।
धन्यवाद।
यसको लागि यहाँहरूलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ स्थानीय तहको निर्वाचनको विषयमा, जुन खालको अन्यलता देखिएको छ यो विषयमा, र स्थानीय तहको निर्वाचन नभएको धेरै वर्ष बितिसक्यो, जसका कारणले गर्दाखेरि स्थानीय तहमा व्यापक भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचारका कारणले गर्दाखेरि विकास निर्माणका नाममा धेरै गलत कामहरू भएका छन्। त्यसैले स्थानीय तह बलियो हुनुपर्छ र स्थानीय तहको संरचना बलियो भइसके पछाडि मात्रै धेरै कुरा हुन सक्छ भन्ने कुरा नै हो। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ र कार्यक्रमको अन्तिम चरणमा यो स्थानीय तहसँग सम्बन्धित एउटा रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
निर्वाचनबारे अन्यलता बढ्दै, नेतृत्वविहीनताले बढ्दै अराजकता। 14 वर्षदेखि नेतृत्वविहीन निकायमा कहिले आउलान् जनप्रतिनिधि? आजको सन्दर्भ।
निर्वाचनबारे अन्यलता बढ्दै, नेतृत्वविहीनताले बढ्दै अराजकता। 14 वर्षदेखि नेतृत्वविहीन निकायमा कहिले आउलान् जनप्रतिनिधि? आजको सन्दर्भ।
विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको संख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072मा गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश, शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा तथा सामाजिक, सांस्कृतिक, आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। एक वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको संख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र संख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका, नगरपालिका विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्कुल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल, स्थानीय निकायका प्रतिनिधि र कर्मचारी अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका, व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयोगका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस संख्या घटाउन तथा नगरपालिकाको संख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको संख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 भन्दा कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठूलो हुनेछ। सेवा प्रवाह र जनसहभागिता सहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। पुनर्संरचना पछिको गाउँपालिकामा भूगोल, जनसङ्ख्या र जनघनत्वका आधारमा 5 देखि 21 वडा हुनेछन् भने नगरपालिका, उप र महानगरपालिका समेतमा 9 देखि 35 वडा हुनेछन्। आयोगले अहिले कायम जिल्ला र प्रदेश सीमा परिवर्तन नगरे पनि गाविस र नगरपालिका गाभ्न र छुट्याउन सक्नेछ। त्यस क्रममा मर्ज समेत हुने वडाहरूलाई आयोगले सेवा केन्द्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्नेछ। पुनर्संरचनापछि कायम हुने गाउँपालिका वा नगरपालिकाहरूलाई नै जनसङ्ख्याको पर्याप्तता र पहिचान गरिएका जाति, जनजाति, समुदायलाई समेट्ने गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गरिनेछ। आयोगले आर्थिक सामाजिक रूपमा अति पछि परेका समुदाय र भौगोलिक रूपमा दुर्गम क्षेत्र समेटेर विशेष संरचनाको रूपमा प्रस्ताव गर्नेछ। त्यस्तै कुनै जिल्लाको कुनै भाग, भेग वा क्षेत्रमा अल्पसंख्यक, लोपोन्मुख र अति सीमान्तकृत जाति, समुदाय र सांस्कृतिक क्षेत्र भएमा सो समिति गठन हुने स्थानीय तहलाई संरक्षित क्षेत्रको रूपमा प्रस्ताव गर्नेछ। आयोगले कुनै जिल्लाको कुनै भाग वा क्षेत्रमा भाषिक, सांस्कृतिक बाहुल्य भएका समुदायलाई समेटी स्वायत्त क्षेत्र प्रस्ताव गर्नेछ। स्थानीय तहले स्थानीय कर, नगर प्रहरी, एफएम रेडियो, माध्यमिक शिक्षा, खानेपानी, साना जलविद्युत, वैकल्पिक ऊर्जा लगायत 22वटा अधिकार उपभोग गर्न सक्ने संवैधानिक व्यवस्था छ। यी अधिकार उपभोगको लागि आवश्यक पर्ने कानुन बनाउन सक्ने अधिकार पनि स्थानीय तहलाई छ। गाउँ र नगरसभाले त्यस्ता कानुन बनाउनेछन्।